नमस्कार सबैजनालाई, गुड आफ्टरनुन। समृद्धि फाउन्डेसनको यो मासिक कार्यक्रम संवाद एट समृद्धिमा आउनुभयो, तपाईँहरूले समय दिनुभएकोमा धेरै धन्यवाद। अन्जन दाईलाई पनि धेरै धन्यवाद, आज आइदिनु भएको छ। अन्जन श्रेष्ठ एफएनसिसिआईमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। व्यावसायिक रूपमा नाङ्लो पसलदेखि सुरु भएको सानो पसलबाट सुरु हुँदै हुँदै अहिले लक्ष्मी ग्रुपको रूपमा प्रतिष्ठित उद्योगसँग आबद्ध हुनुहुन्छ, प्रतिष्ठित ग्रुपसँग आबद्ध हुनुहुन्छ। ओन एन्ड अफ हामी कुरा गरिरहेको छौँ। अन्जन दाई नेपालको निजी क्षेत्रमा उद्योग वाणिज्य सङ्घमा योभन्दा अगाडि वस्तुगतमा पनि हुनुहुन्थ्यो अनि त्यहाँ लामो मेम्बरसिप र त्यहाँको टिमसँग बसेर काम गरेको अनुभव पनि छ। अनि आज चाहिँ नेपालको निजी क्षेत्रले अहिलेको अर्थतन्त्रलाई कसरी हेरिराखेको छ भन्ने पनि हो। सँगसँगै अन्जन दाई अब दुई महिना होइन, 4 महिना पछाडि वरिष्ठ उपाध्यक्षबाट अध्यक्षमा पनि पदोन्नति हुँदैछ दाइको, फरक रोलमा पुग्नुहुन्छ।
4 महिना भनौँ, 4 महिनापछि, 4 महिना बाँकी छ।
सो उद्योग वाणिज्य महासङ्घको चाहिँ कस्तो छ भने वरिष्ठ उपाध्यक्षले नै अध्यक्षको रूपमा कार्यकाल सम्हाल्ने हुन्छ। अध्यक्षको कार्यकाल सकेपछि अनि वरिष्ठ उपाध्यक्षको चाहिँ निर्वाचन हुने गर्थ्यो, अब फरक पछि फरक भयो होला। आजको कुरा सुरु गर्दाखेरि चाहिँ मलाई फेरि सबैजनालाई धन्यवाद। आजको यो संवादमा, संवाद इन्फर्मल नै हो, हामी खुलेर गफ गर्छौँ र लागेका कुराहरू पनि भन्छौँ। 4 बजे अन्जन दाईको निक्लिनु पर्ने भएकोले गर्दा 3:30 बजेसम्ममा हामी यहाँबाट छुट्ने भनेका छौँ। त्यही भएर हजुरहरू हामी बसेर चाहिँ बरु सल्लाह गरौँला, अरू गफ गरौँला, क्यारी अन गरौँला। अन्जन दाईलाई त्यतिखेर बिदा गर्नुपर्ने छ। अहिले भर्खरकै यो अर्थतन्त्रको कुरा हुँदाखेरि चाहिँ लसेसहरूको एकदमै धेरै कुराहरू आइरहेछ। हुन त आन्दोलनभन्दा अगाडि पनि अर्थतन्त्र एकदमै गजबै सुपर चलिराखेको थियो भन्ने पनि छैन। त्यतिखेर पनि बजार चलायमान भएन, डिमान्ड साइड एकदम घटिराखेको छ, सँगसँगै ब्याङ्कमा पैसा थुप्रिराखेको छ भन्ने कुरा चाहिँ त्यतिखेर पनि आएको थियो। र अचानक भएको जेनजी आन्दोलन पछाडि अर्थतन्त्र निजी क्षेत्रमा पनि र सार्वजनिक सम्पत्तिमा पनि भएको क्षति त्यो आफ्नो पार्टमा छँदैछ। त्यसको मूल्याङ्कन पनि, त्यसको कति क्षति भयो भनेर विभिन्न डेटाहरू पनि आइरहेछन्। तर लार्जली नेपालको निजी क्षेत्रमा अट्याक भएको पनि पाइन्छ। त्यसका कारणहरू अथवा त्यसबारे पनि छलफल गरौँला। तर यो पछाडि नेपालको निजी क्षेत्रले कसरी हेरिराखेको छ अहिले जेनजी आन्दोलनलाई हामीले हेर्नुपर्दा कसरी मूल्याङ्कन गर्ने दाइ? त्यस पछाडि चाहिँ हाम्रो उद्योग वाणिज्य महासङ्घ चाहिँ अब नेपालको सबैभन्दा निजी क्षेत्रको सबैभन्दा ठुलो छाता सङ्गठन पनि हो, त्यहाँ पनि विभिन्न छलफलहरू भयो होला। र निजी क्षेत्रले खासमै मनोबल घट्यो, हतोत्साहित छ भन्ने हिसाबले एउटा चर्चा भएको पाइन्छ। हुन त त्यो हप्ताभरि आर्टिकलहरू आएका थिए, हामी खरानीबाट उठ्छौँ, अर्थतन्त्र अझै बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, that's very hopeful होइन, राम्रो कुराहरू पनि आएको थियो त्यो बेलामा, नेसनल मिडियाहरूमा आर्टिकलहरू लेख्नु भएको थियो। तर वास्तविकता के हो दाइ, खासमा कसरी हेरिराख्नु भएको छ अनि त्यो चाहिँ निजी क्षेत्रले त्यसलाई कसरी अब्जर्भ गर्ने अहिले भन्नुपर्दा चाहिँ?
अब पोस्ट जेनजी आन्दोलन भन्नु खोजेको होइन। सर्वप्रथम त म चाहिँ नि समृद्धि फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु, आज आफ्नो यो मासिक कार्यक्रममा बोलाएर मलाई पनि आफ्नो धारणाहरू समसामयिक भनौँ आर्थिक विषयमा चाहिँ समसामयिक धारणाहरू राख्नलाई चाहिँ नि उहाँहरूले मौका दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र अब अहिले जुन जेनजी पोस्ट जेनजी आन्दोलनको सिचुएसनमा हामी छौँ होइन, र अलिकति पृष्ठभूमिमा के जानुपर्छ जस्तो लाग्छ भने जेनजी आन्दोलन किन भयो भन्ने कुरा त सबैलाई थाहा नै भएको कुरा हो, वास्तविक चाहिँ नि होइन। विसङ्गति विथितिहरू चाहिँ थियो है, निश्चय पनि हामी सबैले मान्नुपर्छ, एउटा कुरा स्वीकार्नै पर्छ जस्तो मलाई लाग्छ। सबैमा उकुस मुकुसता चाहिँ थियो है, एउटा सुशासन भएन, व्यथिति छ, तपाईँको चाहिँ नि भ्रष्टाचार भइरहेछ, व्यक्तिवादी चाहिँ नि सिचुएसनहरू चाहिँ डेभलप भइरहेको छ, कसैलाई चाहिँ प्रोत्साहन हुने कसैलाई चाहिँ नहुने भन्ने किसिममा यस्तै किसिमको धेरै चाहिँ नि गुनासोहरू सबैको मनमा उकुस मुकुस भएको अवस्थाहरू थियो। त्यो उकुस मुकुसलाई चाहिँ प्रतिनिधित्व गरेर जेनजी भाइहरूले आन्दोलन गर्नुभयो होइन। र चाहिँ नि पहिलो दिन आन्दोलन भयो, दोस्रो दिन घुसपेट पनि भयो, त्यसले केही नराम्रा कुराहरू पनि भए होइन। देशमा चाहिँ नि अब भनौँ न त्यो दिनको दिनलाई यसो सम्झेर भन्दाखेरि त अलिकति मैले राजनीतिक भाषा बोले होइन, सगरमाथा एउटा चाहिँ नि ठिङ्गो चाहिँ नि उभिएको थियो, नभए पनि सबै चाहिँ ढलेको थियो मुलुकमा है, सबैको मानसिक भौतिक रूपमा ढलेको थियो, कोही काहीँ चाहिँ नि भौतिक रूपमा चाहिँ नि जलाइएका थिए, तोडफोड भएका थिए भन्यो भने मानसिक रूपमा मनोवैज्ञानिक रूपमा पनि ढलेको अवस्थाहरू हो मुलुक चाहिँ नि त्यो बेला, त्यो हामी सबैले सम्झाउनुपर्छ। अब यो परिस्थिति अहिले पनि मैले अलिकति भने किन आयो भन्ने कुरामा चाहिँ अलिकति हामीले चाहिँ नि अवसरहरू चाहिँ नि क्रिएट गर्न सकेनौँ कि भन्ने कुराहरू चाहिँ नि छ। यसमा चाहिँ नि खालि राज्यलाई मात्र दोष दिन पनि कति मिल्ने हो होइन, अथवा निजी क्षेत्रले पनि आफ्नो पाटो कति जिम्मा लिने हो भन्ने कुराहरू पनि छ। त्यसै पनि म निजी क्षेत्रको चाहिँ नि अब छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको 4 महिनापछिको नेतृत्व उन्मुख भइरहेको अवस्थामा यो कुरा पनि हामीले पनि गम्भीर समीक्षा गर्नुपर्ने अवस्थाहरू चाहिँ छ है, त्यो कुरा हामी राख्छौँ होइन। र अब अलिकति अहिले डिसिजीले पनि भन्नुभएको थियो के अरे जुन परिस्थिति छ नि केही विगत केही वर्षदेखि चाहिँ नि भइरहेको अवस्थाहरू हो। कोभिड पश्चात चाहिँ नि एक किसिमको लेभरेज भनौँ न हाई लेभरेज इकोनोमी बन्या हो, सबैलाई थाहा छ, एकदम अर्थतन्त्रमा एकदमै डिमान्ड हाई भयो, उस भयो, सबै चिज चाहिँ नि त्यसले इन्फ्लेसन पनि बढिरहेछ भन्ने कुरा भयो। त्यो पछि चाहिँ नि त्यो इकोनोमीको बेलामा चाहिँ नि अब म नाम लिँदिनँ, सम्बन्धित चाहिँ नि निकायका व्यक्तिहरूले चाहिँ नि केसम्म पनि शब्द प्रयोग गर्नुभएको थियो भने यो घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने किसिममा कुरा पनि गर्नुभएको थियो। भन्न खोजेको मतलब हाम्रो चाहिँ नि जुन छ के अरे लोन टु जिडिपी चाहिँ एकदम हाई भयो भन्ने कुराहरू, हाम्रो चाहिँ नि एकदम ओभर लेभरेज इकोनोमीबाट चाहिँ नि त्यस्तो भयो भन्ने किसिममा कुराहरू आयो, त्यसलाई कन्ट्रोल गर्नुपर्छ। र त्यही बेला चाहिँ हाम्रो बाह्य क्षेत्र चाहिँ अलिकति कमजोर पनि देखियो, हाम्रो चाहिँ नि डलर रिजर्भहरू चाहिँ नि घटेको अवस्थाहरू पनि देखियो। त्यो अवस्थालाई चाहिँ नि के अरे सुधार गर्नुपर्छ, सुधार गर्नलाई चाहिँ नि अलिक कन्ट्रोल इकोनोमी लगाउने भनेर आयातलाई चाहिँ नि पनि निरुत्साहित गर्ने, त्यसलाई पनि कोटा सिस्टममा लाउने, केही वस्तुमा ब्यान गर्ने लगायत चाहिँ नि यतापट्टि चाहिँ नि हामीले चाहिँ नि के अरे मुद्रास्फीति चाहिँ नि गर्नुपर्छ, के अरे मूल्य वृद्धि गरेर भए पनि इकोनोमीलाई अलिक टाइट गर्नुपर्छ भन्ने किसिममा लाग्यो। त्यसलाई ब्याज दरहरू बढाउने कुरा जुन काम गर्यो, त्यो कन्ट्रोल इकोनोमीतिर जुन लान खोज्यो त्यसले गर्दाखेरि अलिकति त्यो रङ डिसिजन भएको होस् जस्तो मलाई लाग्छ है। त्यो डिसिजनबाट चाहिँ नि हामी यता आउँदाखेरि चाहिँ हाम्रो पछिल्लो चाहिँ नि 3 वर्षदेखि 3-4 वर्ष हेऱ्यो भने हामी चाहिँ नि अलिकति इकोनोमीमा डिमान्ड नभएको, कोही डिसिजनले पनि भन्नुभएको थियो नि डिमान्ड घटेको होइन, त्यो किसिमको अवस्थाहरू आयो है। त्यस हुनाले र अहिलेको परिस्थितिमा आउँदाखेरि पोस्ट जेन्जीको उसमा इकोनोमीको कुरा गर्दाखेरि अलिकति पछिल्लो अघिल्लो सालबाट चाहिँ नि भनौँ न लास्ट क्वार्टरबाट चाहिँ अलिकति इम्प्रुभमेन्ट चाहिँ केही देखिएको हो। तर अहिले जेन्जी आन्दोलन पश्चात चाहिँ नि अलिकति सबैलाई कन्फिडेन्स चाहिँ लुज भएको छ कि। लुज हुनुमा के छ भने नि योभन्दा पनि अगाडिको आन्दोलनहरूमा चाहिँ नि प्राइभेट सेक्टरलाई अट्याक नभएको होइन है, प्राइभेट सेक्टरहरूलाई चाहिँ तोडफोड भयो भन्ने कुरा सुनिन्थ्यो। विशेष गरी के हुन्थ्यो भने जुन आन्दोलन भएको क्षेत्र भयो त्यही क्षेत्रमा परेका चाहिँ नि बिजनेस चाहिँ नि एन्टिटिजहरू भनौँ न, अब कुनै ठाउँमा एउटा चोकमा चाहिँ नि आन्दोलन भइरहेछ, त्यहाँ ढुङ्गामुढा भयो, प्रहरीसँग ऊ भयो, त्यहाँपछि आएर त्यहाँ तोडफोड गरे, पसलहरू तोडफोड भयो अथवा चाहिँ त्यहाँ दोकानमा ढुङ्गामुढा भयो, क्षति भयो भन्ने कुराहरू, अलिकति आगजनी पनि भयो भन्ने कुरा जस्तो थियो। यो व्यक्ति विशेषलाई ताकेर अथवा प्रतिष्ठान विशेषलाई ताकेर हुने किसिमको परिस्थितिहरू भएको थिएन। र अहिले चाहिँ योपालि चाहिँ कि व्यक्ति विशेषलाई एक किसिममा चाहिँ एउटा भनौँ डेटै बनाएर डेटै अनुसार चाहिँ नि एउटा वेल प्लान्ड हिसाबले चाहिँ नि टार्गेटहरू जुन गर्यो नि, र अनि व्यक्ति विशेषको घरमै गएर पनि अट्याक भयो। हाम्रो कति व्यवसायी साथीहरूले भन्नुहुन्छ आफू सुत्ने आफ्नो ओछ्यानमै गएर अट्याक भइसकेपछि त हामी सुरक्षित कहाँ छौँ त? सबै कुरो हुन पनि हो नि। हामीले चाहिँ नि तपाईँहरू सबैले सम्झाउनुहोस्, अब आमाले के भन्नुहुन्छ भने काहीँ आज पहिला फोनको जमाना कुनै बेला चाहिँ नि काहीँ बाहिर जानु बाबु छिटो आऊ है पानी पर्न लागेको छ घर छिटो फर्क है भन्नुहुन्थ्यो सानोमा होला पहिला मोबाइलको जमाना नहुँदा। आज भोलि पनि त्यस्तै पानी पर्ला हावाहुरी आउनुलाई केही भयो भन्यो भने ए बाबु कहाँ हो तिमीहरू, अथवा साँझ पर्न लागिसकेपछि बाबु कहाँ हो घर आउने बेला भएन भनेर सोध्छ होइन। घर त सबभन्दा सुरक्षित हो नि सोचेको। हामी सानो पढ्दा घरले हामीलाई घामले बचाउँछ, पानीले बचाउँछ, हावाले बचाउँछ, हुरीले बचाउँछ होइन, सबै चिजले बचाउँछ भन्थ्यौँ भन्यो भने घरमै आएर अट्याक हुँदाखेरि त सबैको त्रासदी स्थिति चाहिँ भएको छ। त्यसले गर्दाखेरि कन्फिडेन्स लुज भएको छ। निश्चय पनि हाम्रा व्यवसायीहरूले जुन अब त्यत्रो तोडफोड भयो, मिनबहादुर दाई लगायत थुप्रैले एउटा चाहिँ नि will rise from the ash भन्ने किसिममा छ नि, एसेस चाहिँ नि जुन म यो खरानीबाट हामी उठेर फेरि माथि जान्छौँ भन्नुभएको छ। अझै मिनबहादुर दाईले भन्नुभएको कुरा त म त एकदमै उहाँ सम्झन्छु होइन। मैले तेस्रो दिनमा आन्दोलन भएको तेस्रो दिनमा उहाँको जुन त्यत्रो क्षति भयो 24 गते भयो, मलाई लाग्छ 26 गते उहाँलाई मैले भेटेको थिएँ।
उहाँलाई भेट्दाखेरि उहाँ आँखाभरि आँसु राखेर एउटा कुरा भन्नुभएको थियो, मैले के अपराध गरेको थिएँ र मलाई धेरैचोटि यो चाहिँ नि एट्याक भयो र चाहिँ योपालि चाहिँ नि म अझै पनि बाबु अब चाहिँ नि मेरो कति छ र उमेर धेरै त छैन होला कति छ, तैपनि जति मेरो रहन्छ जीवन रहन्छ म यही काम गर्छु, यही कामलाई म अझै गर्छु, म चाहिँ नि ऊ चाहिँ गर्दैन, मलाई चाहिँ छुट छैन, म योबाट अब भाग्ने चाहिँ नि फेरि म यसलाई चाहिँ नि यो सब चिज म काम गर्दैछु भनेर। मैले त्यो बेला उहाँलाई कहाँ भेटेको थिएँ भने उहाँ चाहिँ त्यो बालुवाटारको जुन गोडाउन छ नि, जुन जलेर नष्ट भएको थियो, त्यो गोडाउन चाहिँ नि उहाँले सफा गरिराख्नु भएको थियो, थुप्रो मान्छे लगाएर सफा गर्नुभएको थियो र भन्दै हुनुहुन्थ्यो एउटा ठाउँ देखाउनु भयो उहाँ, त्यो अलिकति धेरै ड्यामेज नभएको ठाउँमा त्यो सफा गर्दै हुनुहुन्थ्यो। त्यो पोइन्टबाट भोलिदेखि म चाहिँ मेरो स्टोरहरू चाहिँ स्टार्ट गर्दैछु, कमसेकम अरू नभए पनि मैले चाहिँ नि उसमा यो तरकारी फलफुलहरू छ नि यसको चाहिँ म भोलिदेखि स्टोर गर्दैछु भनेर भन्नुभयो कि एकदम त्यो बेला हेर्दाखेरि जुन चाहिँ नेपालीहरूलाई रेजिलियन्ट भनिन्छ नि होइन, हामी चाहिँ रेजिलियन्ट नेपाली भन्छौँ सधैँ चाहिँ नि, हाम्रो चाहिँ नि त्यो चाहिँ रियल चाहिँ नि रेजिलियन्ट चाहिँ नि बिजनेस चाहिँ नि कम्युनिटी भनेर बिजनेस कम्युनिटीको लिडर भनेर छ नि, मैले पनि आँसु झारेर मलाई चाहिँ एकदमै के म इमोसनल पनि भएँ होइन, र मलाई उ लाग्यो के त्यस्तो चाहिँ नि नेतृत्व हामीसँग छ भन्ने कुराहरू छ नि होइन। र प्लस चाहिँ नि अनि रेजिलियन्टको मैले अलिकति कुरा गरेँ नि, हाम्रो देशमा चाहिँ नि जुन छ अहिले चाहिँ नि 2 दिन आन्दोलन भयो, तेस्रो दिन अथवा चौथो दिनमा हेऱ्यो भने केही पनि भएको छैन जस्तो हो, के कारणले भयो त अब भन्ने कुरा पनि आउँछ है। यो के प्राइभेट सेक्टरको चाहिँ नि एकदम इन्ट्याक्ट थियो है, हो गभर्मेन्ट सिस्टमहरूमा धेरै चाहिँ नि उस अट्याक भएको थियो, कार्यालयहरू, मन्त्रालयहरू, विभागहरू भनौँ न, प्रहरीको चाहिँ नि बुथहरूदेखि लिएर सबै उस थियो। तर प्राइभेट सेक्टरमा जे जति एट्याक भयो नि, अट्याक भएको मिनबहादुर दाइको मैले एक्जाम्पल दिएँ, दोस्रो दिन तेस्रो दिनमा म गर्छु भन्ने किसिममा उहाँ रेडिनेस किसिमको एउटा कुरा उहाँले कन्फिडेन्ट देखाइराख्नु भएको थियो भने अरूहरूले प्राइभेट सेक्टरले काम गरिरहेको थियो कि। त्यस हुनाले प्राइभेट सेक्टरको छ नि यो इम्पोर्टेन्सले गर्दा प्राइभेट सेक्टरको चाहिँ नि एकदमै रेडी तयारी अवस्थामा भयो हुनाले यो चाहिँ किसिमको अर्को दिनदेखि त हामीले चाहिँ नर्मल लाइफ जस्तो बिहेभ नि सबैले, तपाईँहरू सबैले म त्यस्तै कोभिडको बेला प्राइभेट सेक्टरले त्यसरी नै काम गरेको थियो। त्यहाँले म के भन्छु भने नि, मैले खालि बुझाउन खोजेको कुरा के हो भने नि, प्राइभेट सेक्टरको इम्पोर्टेन्स र रोल, तर गभर्मेन्ट मेसिनरी त 4-5 दिन त राम्ररी चल्न सकेको थिएन नि वास्तविक। सेना आयो तेस्रो दिनमा भनौँ न, सेनाको मार्च भएपछि अलिकति चाहिँ हामीले चाहिँ राहत महसुस गऱ्यौँ, तर सिस्टम त सबै चाहिँ नि इन प्लेस जस्तो भयो नि, हाम्रो लागि त केही पनि सिस्टम छैन भन्ने कुरा त भएन नि होइन। त्यसकारण चाहिँ यो प्राइभेट सेक्टरको इम्पोर्टेन्सलाई चाहिँ नि सबैले बुझिदिनु पऱ्यो र तिनीहरूले प्राइभेट सेक्टरप्रति चाहिँ नि जुन अब चाहिँ नि माइन्डसेट चेन्ज ल्याउनु पऱ्यो कि सोच्ने चेन्ज ल्याउनु पऱ्यो।
भने अहिलेसम्म प्राइभेट सेक्टरलाई सोच्ने माइन्डसेट त तपाईँले जुन कुरा गरिरहनु भएको छ त्यो चाहिँ कस्तो छ दाइ हजुरले बुझ्दा?
अब यो त कस्तो छ भन्छु भने नि, मैले प्राइभेट सेक्टरलाई त के भन्छ हामीले बारम्बार भन्छु कि हेर्ने बुझ्ने सोच्ने दृष्टिकोणै परिवर्तन गरिदिनु पर्यो भन्ने कुरा हो। सर यो एकदम गलत किसिममा हेर्छ एकछिनलाई नाफालाई चाहिँ नि नेपालमा चाहिँ नि नाफा गर्नु चाहिँ नि अथवा चाहिँ उद्योग व्यवसाय लाउनु अपराध हो कि जस्तो हामीलाई फिल हुन्छ कहिलेकाहीँ। जुन अट्याक भयो, यत्रो चाहिँ नोक्सान भयो, सोचेनन् होला उनीहरूको मनले, सोचेको छ नि, तर तैपनि त हामी फेरि चाहिँ नि उठेर आउँछु अगाडि आउँछु भनेर भनिरहेछन्, तर त के त अपराध गरेको, अपराध गर्नु उद्योग गरेको अपराध हो त होइन, रोजगारी दिनु अपराध हो त, अर्थतन्त्र चलायमान बनाउनु अपराध हो त, नेपालमा चाहिँ नि वस्तुलाई चाहिँ आयात प्रतिस्थापन गर्नु अपराध हो त होइन। अब म अहिले 55 वर्षको भएँ, आजभन्दा चाहिँ मैले भनौँ 40 वर्ष अगाडि गएर मैले सोच्दाखेरि म चाहिँ नेपालमा चाहिँ नि उत्पादन हुने वस्तु र आजको दिनमासम्म आउँदाखेरि नेपालमा भनौँ न इभन गाडीसम्म एसेम्ब्लिङ हुने चाहिँ नि दिन आइसक्यो भनेर भन्दा यो परिवर्तन कसले ल्यायो त? प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गरेर ल्याएको हो नि त। त्यो त गलत होइन होला नि, अपराध होइन होला नि, होइन? त्यो त हुनु पऱ्यो नि।
तर त्यति गर्दा पनि हामी निजी क्षेत्रको तर्फबाट चाहिँ कहाँ चुक्यौँ होला दाइ, जसले गर्दाखेरि मान्छेहरूले अथवा आफ्नै नागरिकहरूले चाहिँ निजी क्षेत्रलाई त्यसरी हेर्छन्, यिनीहरू चाहिँ अपराधी नै हुन् कि क्या हो, राम्रो सुट लगाउने अनि राम्रो गाडी चढ्ने मान्छेहरू चाहिँ यिनीहरू चाहिँ सबै सेटिङ गरेरै पैसा कमाउँछन् कि भन्ने जसरी चाहिँ अघि म अघि I agree, completely agree हजुरले भन्ने कुरामा निजी क्षेत्रको भूमिका छ त्यहाँ, जब क्रिएसनमा भूमिका छ, ट्याक्स तिरिरहेको छ, रोजगारी सिर्जना त्यहाँ भइराखेको छ, कन्ट्रिब्युट गरेको छ अर्थतन्त्रमा भन्ने कुरा एउटा त्यो that's a reality.
ओके।
तर हामी निजी क्षेत्रको तर्फबाट चाहिँ कसरी बुझाउन सक्नु भएन कि तपाईँहरूले त्यसमा के गरिराख्नु भएको छ? जस्तो बुझाउनको लागि चाहिँ के गर्ने त? अब त्यस्तो खालको माइन्डसेट भयो भने कसरी बुझाउनु होला, अथवा किन त्यस्तो माइन्डसेट भयो होला मान्छेमा?
अब यसमा म कसरी भन्छु भने नि, अब जुन अहिलेको होइन पोस्ट जेनजी आन्दोलन होइन, त्यो आन्दोलनमा चाहिँ नि नेपालमा चाहिँ अब परिवर्तनको लागि कुराहरू गरेको छ होइन। एउटा चाहिँ नि के भन्छ ट्रान्सफर्मेसनको कुरा पनि आएको छ कि यो खालि एउटा वर्गलाई मात्र सचिव, एउटा दुईवटा कुनै वर्गलाई मात्र सचिव भनेको हो जस्तो लाग्दैन, सबैलाई सचिनुपर्छ भन्छु। निजी क्षेत्रको पनि कमजोरी छ भने सचिनुपर्छ भन्ने कुरा म चाहिँ नि भन्छु। तर एउटा कुरा यो भनिरहँदा पनि निजी क्षेत्रबाट पनि कमी कमजोरी भएको होला विगतमा, त्यो कुरालाई सच्याउनै पर्छ। किनभने म उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुँदैछु, निश्चय पनि यो मेरो एजेन्डा पनि छ है। यसमा चाहिँ सच्याउने कसरी लाने भने कहाँनिर हामी चुकेछौँ भन्ने कुराहरू अध्ययन गरेर जाने र यसलाई सच्याउनु पर्छ, सच्याउने पनि हो। तर एउटा कुरा के भने नि, मैले नाम लिन अलिकति मिल्दैन कि जस्तो लाग्छ है। केही हाम्रा चाहिँ नि नेपाली भनौँ न लगानीकर्ताहरू, अब उद्यमी भनौँ न, विदेशमा पनि लगानी गरिरहेछ कि है, नेपालमा पनि उहाँहरूको ठुलै लगानी छ, उहाँहरू होइन स्थापित चाहिँ नि व्यवसाय बनेको छ है। नाम लिन नमिल्ने हो कि भनेर म चाहिँ अलिकति नाम लिन चाहिनँ मैले होइन है। उहाँहरूको विदेशमा चाहिँ नि उहाँहरूको कहिले पनि यसो गरे उसो गरे, यो बिगारे उसो गरे, उनीहरू चाहिँ गलत तरिकाले काम गरे भन्ने किसिममा आइरहेको छैन। तर यहाँ हामी कहाँ किन आइरहेछ भन्ने बाट चाहिँ नि म तपाईँको के अरे प्रश्नको उत्तरमा जान्छु कि म एकछिन म कसरी भन्न खोजेँ भने नि, हाम्रो चाहिँ नि कुनै पनि काम गर्नको लागि वडा कार्यालयबाट सिफारिस लिनुपर्छ होइन, त्यहाँबाट मोलाइजा सुरु हुन्छ हाम्रो होइन। भनिसकेपछि त्यो मोलाइजा गर्दा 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 आउँदाखेरि त्यो विकृतिहरू सँगै सँगै बोकेर आइन्छ कि जस्तो लाग्छ कि है। म तपाईँहरूलाई एउटा उदाहरण पनि दिन्छु, मेरो आफ्नो चाहिँ अनुभव छ है। नयाँ जेनेरेसनलाई त अब यहाँ भाइ बहिनीहरू हुनुहुन्छ, हजुरहरूलाई तपाईँहरूलाई त कति पेसेन्स हुन्छ हुन्न। म एउटा मेरो आफ्नो उदाहरण दिन्छु। 2047 सालको कुरा गर्दैछु। म चाहिँ नि आइकम पढ्दै थिएँ है। अनि म चाहिँ नि जस्तो अब म पोखरा हो, मेरो जन्म चाहिँ नि उस होइन, तर म सानैमा चाहिँ नि यहाँ आएर पढेँ चाहिँ नि। म पोखरामा पनि क्लास 3 कक्षा 3 सम्म पढेर क्लास 1 यहाँ पढ्न आएको। यहाँ आउँदाखेरि 1 हुन्थ्यो कि कस्तो भने नि कक्षा 4मा बल्ल चाहिँ नि ABCD पढ्ने हुन्थ्यो त्यहाँ। त्यो बेलाको शिक्षा अनुसार चाहिँ नेपालको शिक्षा अनुसार बोर्डिङ स्कुल भनेको एउटा पनि थिएन है। अनि त्यस हुनाले नर्सरी क्लासमा इङ्ग्लिस पढ्ने भनेको त मेरो कान्छो भाइ पढेको भनेको who is चाहिँ 6-7 इयर्स चाहिँ नि के अरे यङ्गर देन मी है, उसले बल्ल पढेको हो कि के अरे त्यो सानैमा गएर नर्सरी स्कुलमा चाहिँ नि A for apple B for. तर हामी चाहिँ हामीले पढ्ने बेला मैले 3 कक्षा पास गरेको थिएँ, किताब किनेको थिएँ, अङ्ग्रेजी भन्ने किताब थियो, A for apple B for ball थियो, बुझ्नु भएन। 4 कक्षामा बल्ल पढ्थ्यो कि त्यो बेला हाम्रो नेपालको शिक्षाको कुरा गर्दैछु नि होइन। अनि के अरे अनि मैले अब त्यो भने त्यस काठमाडौँ आएँ, काठमाडौँ आएपछि भनौँ न मैले आइकम पढ्दै थिएँ। त्योपछि आएर यहाँ चाहिँ नि अब पोखराबाट पैसा किन मगाउने, यहीँ केही गर्ने कि काम गर्ने, एउटा उद्योग गर्ने भन्ने किसिममा उद्योग गरेँ। उद्योग गर्दाखेरि झन्डै चाहिँ मलाई चाहिँ 1.5 वर्ष लागेको थियो दर्ता गर्नलाई। धेरै कुराहरू थियो, त्यसको कथाहरू अहिले भन्यो लामो। त्योभन्दा म छोटो एउटा अलिकति रेलिभेन्ट कथा के भन्छु भने नि, उद्योग मैले दर्ता प्रमाणपत्र प्राप्त गरेँ। त्यहाँपछि म चाहिँ नि कर कार्यालय थियो, अहिले बहरमलमा अहिले पनि छ त्यो कर कार्यालय होइन, त्यहाँ कर कार्यालय छ। त्यो बेला काठमाडौँको जम्मै एउटा कर कार्यालय थियो, अहिले थुप्रै ठाउँमा चाहिँ नि कर कार्यालयहरू छ होइन। त्यहाँ गएँ मैले चाहिँ नि के अरे आयकर दर्ता प्रमाणपत्र लिन 19 दिन लाग्यो। म जान्थेँ त्यहाँ त्यो खरदार हुनुहुन्थ्यो होइन, खरदार भन्ने त्यहाँ उस गर्थेँ क्लर्क, उहाँले चाहिँ के गर्नुहुन्थ्यो के अरे टिप्पणी लेख्नुहुन्थ्यो, यो मिलेन भन्नुहुन्थ्यो, च्यात्नुहुन्थ्यो। मैले सबै डकुमेन्ट लगेर दिएछु होइन। अनि नेपाली कागज थियो, डेली च्यात्नुहुन्थ्यो उसले 4-5वटा गरेर। 19 दिन भयो त्यस्तै गऱ्यो। अनि मलाई बुवाले के गर्नुहुन्थ्यो, म यहाँ मैती देवीमा बस्थेँ, अहिले म सानेपामा बस्छु, यहीँ तल मैती देवी घरमा अहिले पनि हाम्रो नै घर छ। त्यहाँ चाहिँ नि बुवा चाहिँ बारदलीमा बस्नुहुन्थ्यो अनि हेर्नुहुन्थ्यो, मलाई चाहिँ आफै गर भन्नुहुन्थ्यो क्या, आयकर प्रमाणपत्र आफै लिऊ सिकाउनलाई भनेर है। अनि त्यहाँपछि के गर्नुभयो भने अनि म आएँ फर्केर आउँदाखेरि मेरो बडी ल्याङ्ग्वेज फेस हेर्नुहुन्थ्यो, अनि भयो आज भनेर जिस्काउनुहुन्थ्यो कि भएको छैन भने बुझिसक्नुभयो, त्यसरी जिस्काउनुहुन्थ्यो। 19 दिनसम्म भयो अनि पेसेन्स भएन। अनि 19औँ दिन डोर क्रास गरेँ मैले। त्यहाँ के अरे त्यहाँको कार्यालय प्रमुख हुनुहुन्थ्यो विद्याधर मल्लिक, मैले अस्ति एउटा कार्यक्रममा उहाँलाई भेटे पनि थिएँ र 4 वर्ष अगाडि उहाँलाई मन्त्री, उहाँ मन्त्री हुँदाखेरि मैले सम्झाएको पनि थिएँ, तपाईँसँग यस्तो इन्सिडेन्ट भएको थियो भनेर। उहाँ कहाँ गइसकेपछि उहाँले ल बस भाइ भनेर त्यहीँ कोठामा बोलाएर त्यहाँको अधिकृतलाई बोलाएर त्यो क्लर्कलाई पनि बोलाएर टिप्पणी लेखेर सबैको साइन गरेर दिनुभएको थियो कि 19 दिन लागेको थियो। बुझ्नु भएन, मैले पेसेन्स भने अहिले चाहिँ नि मैले मेरो छोरालाई चाहिँ नि कुनै के अरे विदेशमा पढेर आएको छ होइन, उनीहरूलाई मैले पठाएँ, उनीहरूले चाहिँ नि भन्दा एकचोटि गएपछि दोस्रोचोटि जान्न भन्छ। अहिले चाहिँ मतलब छ नि हामी कहाँ चाहिँ नि छ नि त्यो किसिमको छ नि, यस्तो कुराहरूले चाहिँ छ नि गर्दाखेरि सबै ठाउँमा मलाइजा गर्नुपर्ने, ढिला सुस्ती हुने, त्यो कारणले गर्दाखेरि आज म भन्न सक्छु तपाईँको कम्पनी रजिस्ट्रारमा म 1 घन्टामा चाहिँ कम्पनी दर्ता गरेर ल्याउन सक्छु, अरूलाई लाग्ला 20 दिन लाग्ला 25 दिन लाग्ला, त्यस्तो पनि छ। भन्दाखेरि त के विकृतिहरू छ नि जहाँनिर त्यो सबै चिज हुन्छ, त्यसले गर्दाखेरि सबैलाई छ नि त्यो विकृति लिएर आउँछ कि स्टार्टअप। मैले भने नि 19 वर्ष अगाडिको मेरो अनुभव, 19 दिनको पेसेन्स कहाँ हुन्छ ल भन्नु त होइन।
हजुर,
त्यस हुनाले यो कुराले गर्दाखेरि म एकछिन यसलाई टुङ्ग्याउँ होइन, यी कारणहरूले गर्दाखेरि चाहिँ यसले यसरी नै किसिमको चाहिँ नि वातावरण माहौल भन्छ नि, भेडाको बथानमा बस्यो भने भेडा हुने, बाख्राको बथानमा बस्यो भने बाख्रा बन्छ भन्ने जस्तो छ नि किसिमको यो परिस्थितिले यस्तो चाहिँ नि जन्म गरेको जस्तो लाग्छ।
हो भन्नको हजुरले।
मैले त्यसलाई इक्जाम्पल दिएँ कि विदेशमा दिने हाम्रा उद्योगीहरूलाई चाहिँ त्यो किसिमको कुरै नआउने, उहाँहरूले यहाँ गरेछ भनेर यहाँ उहाँहरूलाई चाहिँ विकृत। र अर्को कुरा चाहिँ कस्तो भने नि ऐन नियमहरू यस्तो छ कि मैले चाहिँ के भन्छु भने नि हाम्रा ऐन नियमहरू पनि आफ्नै किसिममा व्याख्या गर्न सक्ने कि व्यक्ति पछि चाहिँ त्यसलाई परिभाषित गर्न सक्ने, व्याख्या गर्न सक्ने, यो ठिक हो यो ठिक होइन भन्न सक्ने, तपाईँको लागि यो ठिक हो पनि भनेर गरिदिन्छ, मेरो लागि चाहिँ होइन, फेरि अर्को कुरा ठिक पनि हुनसक्छ होइन। त्यस्तो किसिमको छ नि विभिन्न किसिमको व्याख्या गर्ने उ गर्ने त्यो बहुअर्थी लाग्ने त्यस्ता किसिमको ऐन नियमहरू पनि छन् होइन। र चाहिँ नि क्ल्यारिटी छैन कुराहरू होइन, अर्को प्रिडिक्टेबल छैन होइन। यस्तो यस्तो कुरा कारणले गर्दाखेरि पनि
सो नेपालकै नीतिगत व्यवस्थाले गर्दा नै हामी बाध्य भएको छौँ कि हाम्रोमा चाहिँ बाध्य नै हुनुपर्छ कि यो गलत कामतिर हामीले पाइला चाल्नुपर्ने हुन्छ अथवा गलत कर्मतिर लागिने हो कि यो नीतिगत अस्पष्टता भन्छ नि, तजबिजी अधिकार जुन चाहिँ अधिकृत अथवा जुन चाहिँ हाकिम बस्नु भएको छ उहाँले तोके अनुसार गर्नु भन्ने जसरी दिएर गर्दा उहाँले आफै व्याख्या गरिदिने त्यो तजबिजी पाराले गर्दाखेरि चाहिँ हाम्रो प्राइभेट सेक्टर पनि त्यसले गर्दा बदनाम हुन पुगेको भन्ने।
त्यही नै भन्नुपर्छ। किनभने मैले 19 दिन धैर्य, त्यो 19 दिन धैर्य नगरे भए त्यहाँ अर्कै किसिमको सिचुएसन हुन्थ्यो होला होइन।
अहिले पनि खासै चेन्ज चाहिँ भएको छैन लामो लामो समयदेखि।
चेन्ज छैन, लामो छैन, त्यही चेन्ज खोज्या हो जस्तो लाग्छ। त्यस हुनाले मैले ऐनै भने उकुस मुकुस होइन, सबैले चाहिँ नि एक किसिमको परिस्थिति ऊ थियो, व्यथिति थियो होइन, विसङ्गतिहरूको कुराहरूलाई नै यो एउटा ट्रान्सफर्मेसन खोज्या हो नि अहिले।
हो हो हजुर, अब एफएनसिआईमा लामो लामो समयदेखि हुनुहुन्छ अनि यो विसङ्गति तपाईँले सानै 19 वर्ष 20 वर्षदेखि देखेको विसङ्गतिलाई चाहिँ हटाउनको लागि एफएनसिसिआई निजी क्षेत्र चेम्बरहरूले के गरिरहेछन् अहिले, त्यसमा कतिको पहल कदमी हुने गरेको छ त नीतिगत सुधारको लागि? जुन चाहिँ 90sमा एक इफोर्ट भयो, त्यस पछाडि अलिअलि भएको छ, तर अझै अझै बोल्ड रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनको लागि सरकार कतिको सुन्छ अथवा सरकारले सुने पनि नसुने पनि निजी क्षेत्रले के गरिरहेछ?
अब तपाईँको सबभन्दा लास्टकोबाट म एन्सर सुरु गर्छु है। सरकारले सुन्छ कि सुन्दैन भनेर भन्दा पनि सरकार चाहिँ निजी क्षेत्रलाई चाहिँ हाम्रो जस्तो सङ्गठनलाई साक्षी मात्र राख्छ है, त्यो चाहिँ म भन्छु।
प्रधानमन्त्रीको भ्रमणमा जाँदा पनि दायाँ बायाँ दुईतिर।
दायाँ बायाँ लिएर जाने सबै छ, निजी क्षेत्र चाहिँ संलग्न छ। अथवा चाहिँ नि म के अरे कुनै ऐन बनाउनु पऱ्यो, ल निजी क्षेत्रको चाहिँ सुझाव आएको छैन, तपाईँ ढिलो गर्नुभयो, चाँडो आउनु पऱ्यो भनेर भन्ने, 2 दिन समय दिएर बोलाउने, अथवा चाहिँ नि अहिले 5 बजे मिटिङ छ भने 11 बजे 12 बजे चाहिँ नि तपाईँको चाहिँ नि चिठी पठाइदिनु, ल 5 बजे मन्त्रीज्यूले एकदम हतार छ, यो चाहिँ आजै गर्नुपर्छ भन्ने कुराहरू। जस्तो म इक्जाम्पल दिन्छु है, आज डिबेट भइरहेको छैन, मैले जस्ट इक्जाम्पलको लागि भन्न खोजेँ एलडिसी ग्रेजुएसनको कुरा। एलडिसी ग्रेजुएसनको चाहिँ नि निर्णय गर्दाखेरि लास्ट मिटिङमा मैले विरोध गरेको थिएँ, हामी अहिले चाहिँ नि यो नगरौँ, हामी हतारो नगरौँ, हाम्रो देशले चाहिँ हामीलाई केही पनि जरुरी छैन भन्दा मन्त्रीज्यूले के भन्नु, अन्जनजी कति तपाईँ उस गरेर राख्नु भएको, विरोध गरेर राख्नु भएको, यो मैले कन्टिन्युसली अहिले नगरौँ भनेको थिएँ, मैले नै एफएनसिआईबाट रिप्रेजेन्ट गरिरहेको थिएँ त्यो मिटिङमा। र उहाँले कति तपाईँ सबै मिटिङमा यसरी नै आइराख्नु भएको छ, तपाईँ एकदम विरोधीको रूपमा आउनु भएको छ, हामी के धनी नहुने, हामी राम्रो चाहिँ उस गर्न नपाउने, यो देशलाई हामी के सबै जनतालाई गरिब बनाएर राख्ने भनेर भन्नुभयो।
तर हेर्नुहोस् न, आज एलडिसी ग्रेजुएसनको लागि गभर्मेन्टले के प्रिपेरेसन गरेर आजको स्टेजमा आएर आज हामी उद्योग वाणिज्य महासङ्घले फेरि के भनेका छौँ, एलडिसी ग्रेजुएसनलाई अहिले चाहिँ पोस्टपोन गरिदिनु पऱ्यो मागिरहेको छौँ। वेराज हाम्रोभन्दा चाहिँ इकोनोमी राम्रो छ, सबै छ, बङ्गलादेशले पनि आफ्नो चाहिँ नि तपाईँको चाहिँ के तपाईँको पोस्टपोन गर्न खोज्दैछ अहिले भन्दाखेरि चाहिँ हाम्रो चाहिँ के यस्तो नीतिहरू बनाउनलाई एकदम हतारो गर्छ क्या, बुझ्नु भएन? त्यसले हतारो गर्छ अनि त्यो चाहिँ एकदम सर्ट हिसाबले चाहिँ नि कुरा गरेर गर्छ, लामो एउटा अध्ययन गरेर निजी क्षेत्रले लाई विश्वासमा लिन सकेको छैन। अर्को कुरा प्राइभेट सेक्टरलाई विश्वासमा चाहिँ लिन सकेको छैन, किनभने प्राइभेट सेक्टरलाई विश्वासमा जब लिन सक्दैन भने कन्ट्री अगाडि जाँदैन।
हामी बाहिरबाट हेर्दा प्राइभेट सेक्टरलाई सधैँ विश्वासमा लिएकै जस्तो देख्छौँ। भ्रमणमा जाँदा पनि दायाँ बायाँ नीतिगत छलफल भयो, मन्त्रालयमा पनि दायाँ बायाँ, अनि हामी एज अ थिङ्क ट्याङ्क पनि केही सुझाव दिन पऱ्यो भने चाहिँ ए एफएनसिसिआई मार्फत लिएर आउनु न भन्ने हुन्छ होइन। अनि त्यो चाहिँ हामीलाई त एकदम नजिक भयो जस्तो लाग्छ।
त्यो मैले अघि भनिहालेँ नि, तपाईँको साक्षी त राखेको छ कि मजाले चाहिँ छ नि, साक्षी चाहिँ हामी बसेका छौँ। तर चाहिँ नि जस्तो अब अर्को कुरा कसो भने कुनै ऐन नियमहरू कुराहरू अलिक संशोधन पनि गर्छ, नभएको कुराहरू पनि होइन। पछिल्लो सरकारले पनि मतलब 7-8वटा चाहिँ नि जुन उद्योग व्यवसायसँग भएको ऐनहरू संशोधन पनि गर्यो होइन, एउटा पनि लग्यो, संशोधन भयो, तर त्यो इम्प्लिमेन्टेसन गर्न फेरि ढिलो। त्यस्तै भनौँ न, अब तपाईँको के भन्छ के अरे उच्चस्तरीय चाहिँ नि आर्थिक सुधार आयोग भनौँ न, अहिले वर्तमान अर्थमन्त्रीज्यूको अध्यक्षतामा भयो आयोग भयो, त्यो रिपोर्ट बुझाइसकेपछि मैले एउटा कार्यक्रम मैले बोलेको थिएँ, अब यो किन क्रमबद्ध भनेर, नभए किन गर्नुभएको, नभए के के चाहिएछ बिट एन्ड पिसेसमा गर्ने हो भने तपाईँले बिट एन्ड पिसेसै माग्नुभयो भने यसमा के गरौँ होइन, उसमा के गरौँ, ल फलानाको लागि के गर्नु के ठिक होला भनेर मागे हुन्थ्यो।
अहिले अर्थमन्त्री हुनुहुन्छ।
तपाईँले यत्रो आयोग बनाएर होइन, आर्थिक सुधार आयोग भनेर भन्ने यो त समग्र हो नि, एउटा इन्डस्ट्री, एउटा सेक्टर होइन, अथवा एउटा कुनै ऐनलाई त्यसलाई मात्र गभर्न गर्न खोज्या होइन नि। ओभरअल इकोनोमीको चाहिँ नि तपाईँको चाहिँ रिभाइभ गर्नलाई, स्ट्रक्चरिङ गर्नलाई त्यसमा सुझाव समेट्न खोज्या हो नि। त्यस कारणले त्यो बिट एन्ड पिसेसमा गरिसकेपछि फेरि के भन्छ भन्दा के बनाउँदा भन्दा के बन्छ भन्ने जस्तो भयो कि होइन, टुक्रे सुधार मात्रै।
टुक्रे सुधारहरू मात्रै भयो।
फेरि चाहिँ हामी त्यही भयो। अहिले पनि वर्तमान अर्थमन्त्रीज्यूलाई पनि हामीले फोर्स गरिरहेको छौँ नि। अहिले उहाँ चाहिँ नि अध्यक्ष बन्नुभयो, अध्यक्ष बनेर अब चाहिँ इम्प्लिमेन्ट गर्ने उहाँ आउँदाखेरि फेरि उहाँले पनि चाहिँ पूर्ण रूपमा लान सक्ने स्थितिमा अहिले पनि देखिया जस्तो छैन, उहाँको कुराले पनि त्यस्तै देखिया छ।
म्यान्डेट कति छ भनेर त्यसमा प्रश्न आउला, तर अब
अब ठिक छ, म्यान्डेटमा बस्नुभयो, तर चाहिँ उहाँले कस्तो लाग्छ भने नि मैले अहिले यो चेन्जको लागि ऊ हो होइन, त्यस कारणले के लाग्छ भने मलाई ग्राउन्ड र बेसहरू ग्राउन्डहरू बनाउनु चाहिँ सक्नुहुन्छ। त्यो बनाइदियो भने पनि भोलि त्यो ग्राउन्डबाट चाहिँ छ नि कमसेकम बेस बन्यो भने त्यहाँबाट बेसबाट टेकेर अगाडि जान सकिन्छ नि।
हो,
त्यो काम चाहिँ उहाँले कमसेकम कतिलाई होला म्यान्डेटले गर्न नसक्ने कुराहरू होला कि, तर सबैको ग्राउन्ड चाहिँ नि बनाइदिएर एउटा चाहिँ नि राखिदियो भने इन प्लेस भयो भने त्यसमा चाहिँ नि त्यो होमवर्क गर्नेमा हामी पनि भनौँ न साक्षी नै राखे पनि हामी साक्षी त हुन्छौँ नि।
त
त्यो साक्षीले त पनि भोलि चाहिँ फेरि त्यसलाई अगाडि बढाउनलाई त्यो बेसबाट त्यहाँबाट अगाडि बढाउँ भन्ने किसिममा स्टेपमा त हामी लिन सक्छौँ नि जस्तो लाग्छ मलाई।
त्यतिखेर एफएनसिसिआईको सुझाव ट्याक्क त्यहाँ राखेको छ जस्तो लाग्छ मलाई। त्यो सुधारको जुन डकुमेन्ट तयार गर्नुभएको छ रामेश्वर सरहरूले। मलाई अलिकति पछाडि जान मन लागेको, अघि हजुरले कुरा गर्दाखेरि चाहिँ यो आन्दोलनहरू हरेक 10 वर्षमा आन्दोलनहरू भइराखेका हुन्छन्। त्यो चाहिँ एउटा अब विभिन्न अघि भने जस्तो तपाईँले भने जस्तो ट्रान्सपेरेन्सीको कुरा भयो, अनि अकाउन्टेबिलिटीको कुरा भयो, पब्लिक सर्भिस डेलिभरीको कुरा जुन हामीले लामो समयसम्म एउटा कुनै पनि कामको लागि चाहिँ बस्नुपर्ने अवस्था, त्यो सँगसँगै चाहिँ इम्प्लोइमेन्ट एउटा रोजगारीको कुरा चाहिँ निजी क्षेत्रसँग सम्बन्धित जोडिएको कुरा हो त्यो। किनभने नेपालमा रोजगारी सिर्जना गर्ने दुईवटा मात्रै छन् मुख्य निकायहरू, एउटा सरकार, एउटा निजी क्षेत्र। सो सरकारले हरेक वर्ष हामी भन्छौँ लगभग 5 लाखको हाराहारीमा चाहिँ जब मार्केटमा युवाहरू आउँछन् र सरकारी कार्यालयमा कति हुन्छ अनि त्यस पछाडि निजी क्षेत्रमा कति हुन्छ। बाँकी जो यहाँनिर फिट हुनुहुन्न अथवा त्यो दुईवटामा जाने जसले रोज्नुहुन्न उहाँहरूले अलिअलि आफ्नो पेसा व्यवसाय सुरु गर्नुहोला, तर चोइस भनेको चाहिँ विदेश जाने नै, पलायन हुने नै भन्ने देखिन्छ। सो नेपालमा रोजगारी सिर्जना गर्नको लागि चाहिँ निजी क्षेत्र र सरकारले के गर्ने होला हजुरको विचारमा चाहिँ? अझ बढी रोजगारी सिर्जना यहाँ कसरी गर्न सकिन्छ?
अब सबभन्दा कुरा चाहिँ के भने यो रोजगारीको कुरा एकदमै सबभन्दा चुनौती कुराहरू भयो होइन। अब त्यसको लागि सबभन्दा पहिलो कुरो त हाम्रो जुन छ आर्थिक वृद्धि नै, आर्थिक विकास नै त्यो पुग्ने किसिमको भएन। जस्तो अब पछिल्लो उसमा हेर्दाखेरि हामी 4% हाराहारीमा जुन आर्थिक वृद्धि भएको छौँ नि, त्यसले चाहिँ नि हाम्रो जुन छ चाहिँ लेबर मतलब जुन के अरे श्रम बजारमा आउने चाहिँ नि जुन 4-5 लाख भनेर भनेको छ, तिनीहरूलाई अकोमोडेट गर्नलाई नै नसक्ने अवस्था भयो भनौँ न। सरकारले जम्मा 2-3 हजार गर्छ वर्षको, प्राइभेट सेक्टरले गर्ने भनेको 10-15 हजार 20 हजार होला म्याक्सिमम्। त्यो बाहेक त रेस्ट अफ the total रेस्टले त चाहिँ नि बाहिरै खोज्नु पर्यो। हामीले अब एउटा इक्जाम्पल के छ भने नि, हामी अब कति कमजोरी भएछौँ भने अस्ति एउटा डेटा हेरेको थिएँ मैले, दक्षिण कोरिया चाहिँ नि को चाहिँ नि $100 हुँदाखेरि हाम्रो $50 रहेछ होइन। अहिले हामी झन्डै 1400मा पुग्यौँ, $1400मा। दक्षिण कोरिया 35,000मा छ होइन। भन्दाखेरि त ऊ कति टाइम्स गयो, हामी जम्मा 28 गुणा गर्दा ऊ त 350 गुणा भयो। भन्दाखेरि आखिरमा चाहिँ त्यो जुन चाहिँ नि जो हामीले आफू धनी भएनौँ, धनी भएको देशमा चाहिँ आफ्नो चाहिँ नि के भन्छ जुन चाहिँ नि मेन चिज भनौँ स्रोत सबभन्दा चाहिँ श्रम भन्छ नि होइन, शक्ति चाहिँ युवा शक्ति भन्छ नि, त्यो चाहिँ नि हामीले पठाउनु पर्ने भयो। हामीले जुन आफ्नो कन्ट्रीमा हामीले मिडियन एजसम्म हाम्रो चाहिँ नि बेस्ट मेडियन एज भएको कन्ट्री हो भनेर भन्छ, अहिले चाहिँ अहिले जुन अहिले भएको अवस्थामा यो अवस्थालाई हामीले लेभरेज गर्न सकेनौँ। भन्दाखेरि हामीले जुन छ नि हाम्रो चाहिँ इकोनोमिक एक्टिभिटिज बढाउनै सकेनौँ। हो, मलाई थाहा छ के अरे 48 सालपछि खुला बजार अर्थतन्त्रले छ नि त्यसले चाहिँ एकदमै एकैचोटि यहाँ औद्योगिकरणको पनि धेरै चाहिँ नि चेन्जेसहरू आएको, इकोनोमिक ग्रोथ पनि थियो, 7, 8, 9%सम्मको इकोनोमिक ग्रोथ भएको मलाई आफूलाई थाहा छ, किनभने म कलेज पढिरहेको थिएँ, भर्खरै आफूले बिजनेस पनि स्टार्ट गरेर आएको थिएँ। म एउटा इन्सिडेन्ट पनि सुनाउँछु। 48 सालमा चाहिँ नि जुन चाहिँ खुला बजार अर्थतन्त्र आयो होइन, त्यहाँपछि म पोखरा उद्योग वाणिज्य सङ्घको चाहिँ नि एउटा कार्यक्रममा थिएँ। जस्ट एज अ चाहिँ नि एउटा अर्थमन्त्रीज्यू आउनु भएको थियो, नयाँ अर्थमन्त्रीज्यू हुनुहुन्थ्यो, म नाम भन्छु महेश आचार्य मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री। अनि भर्खर चाहिँ नि खुला बजार अर्थतन्त्र भनेर के भने नेपालमा अब चाहिँ नि खुला बजार अर्थतन्त्र भयो, सबै विदेशी सबै वस्तुहरू आयात पनि गर्न पाउँछ यहाँ चाहिँ नि भन्ने किसिममा भयो। अनि हामीले के मैले के विरोध गरेँ भने यसरी चाहिँ एकैचोटि खोलिदिँदाखेरि उद्योगहरू त यहाँ भएको उद्योगहरू त नाश हुन्छ, गाह्रो हुन्छ, कम्पिट गर्न सक्दैन, एकैचोटि नेपालकोले बाहिरको वर्ल्डको इकोनोमी खोल्दाखेरि उसो हुन्छ भन्ने किसिममा मैले विरोध गरेको थिएँ है। त्यो बेला हुँदाखेरि हुन त हो त्यो भएको पनि छ, मैले जुन क्वेसन गरेको थिएँ त्यो राइटली पनि गएको छ, किनभने नि चाहिँ त्यो बेला हामीले सम्झन्छौँ कि नेपालमा 15वटा चाहिँ 16वटा चाहिँ साबुन उद्योगहरू थियो। यहाँहरूलाई कसैलाई थाहा छ भने त्यो बेलाको पूजा साबुनदेखि अन्नपूर्ण सोप, हिमालय सोप यस्तो भनेर चाहिँ थुप्रै साबुन उद्योग थियो। पछि चाहिँ एउटै लिभर, अहिले नेपाल लिभर मात्रै छ भने जस्तो छ नि यहाँ। त्यो बेलाको चाहिँ नेसनल इन्डस्ट्री चाहिँ मर्छ है भन्ने किसिममा उनीहरूलाई प्रोटेक्सन दिनुपर्छ, नभइकन उनीहरूलाई चाहिँ सर्टेन टाइमको चाहिँ टाइम लाइन पनि दिनुपर्छ। 5 वर्षदेखि उसमा प्रोटेक्सन दिने, त्यो पछि अलि बिस्तारै चाहिँ नि उनीहरूलाई क्यापासिटी बिल्डिङ गर्न दिएर त्यो पछि चाहिँ छोडिदिने गर्नुपर्छ। एकैचोटि यसो गर्नुहुन्न है भनेर विरोध गरेको थिएँ होइन मैले त्यो कुरा, त्यो ठिक पनि थियो विरोध। तर त्यो पछिको चाहिँ अर्थतन्त्रमा चाहिँ नि जुन ग्रोथ थियो, एक्टिभिटिज तपाईँको चाहिँ इम्प्लोइमेन्ट जेनेरेट भएको सबै हेऱ्यो भने धेरै राम्रो भएको थियो। इभन म आज पनि भन्छु कि त्यो बेला मैले विरोध गरेको थिएँ, तर चाहिँ 48 सालमा लिएको खुला बजार अर्थतन्त्रको जगले छ नि आज मुलुक चाहिँ यो बेससम्म भएको, आजसम्म भएको त्यही नै हो। त्यहाँबाट कुनै पनि नयाँ सोच ल्याइएन, झन् त्योभन्दा पछाडि ल्याएको सोचले त भन्छु यो समाजवाद उन्मुख अर्थतन्त्र जुन भनेको छ नि, मैले चाहिँ नि यो पछिल्लो पटक चाहिँ नि अस्ति भनौँ न निवर्तमान मन्त्रीज्यूहरूलाई, अर्थमन्त्री 2 जना 3 जना अर्थमन्त्रीज्यूसँग मैले मञ्चमै उहाँहरूसँग कुरा कार्यक्रममा चाहिँ नि सवाल जवाफै गरेको थिएँ कि यो समाजवाद अर्थतन्त्र उन्मुख अर्थतन्त्रले चाहिँ नि मुलुक कहाँ पुग्छ, अर्थ के अरे उन्मुख भनेपछि कहाँ पुग्यो, ऊ त्यहाँ पुग्यो भन्यो, अनि त्यहाँपछि कहाँ फेरि त्यस्तो हुन्छ र यो एउटा उस मात्रै भयो। यो त कस्तो भयो भनेर मैले इक्जाम्पल पनि दिएँ भने एभरेस्टमा यसो घुम्न गयो, त्यो बेस क्याम्पसम्म के फर्स्ट बेस क्याम्पमा जाउँ, त्यहाँपछि त्यहाँबाट ठिक छ मन लाग्यो भन्यो भने अलिकति माथि चढाउला नि, त्योपछि फेरि अनि त्यहाँ पुगेछ भने त्यहाँबाट चढाउला नि भने जस्तो भयो। तिनीहरूले कि यहीँ हो डेस्टिनेसन भन्यो, उन्मुख भनेर भनेपछि खालि चाहिँ जाने मात्र भनेको छ, अनि कहाँ पुग्ने भनेकै छैन। यस्तो किसिमको नीति लिएर चाहिँ नि मुलुक चाहिँ पछाडि गयो जुन अहिले तपाईँले भयो नि भन्ने। म त यो कुरा चाहिँ म अहिले पनि यो विषय चाहिँ अब चाहिँ एकदमै बहस हुनुपर्छ भन्छु मैले। ठ्याक्क तपाईँले मलाई यस्तो राइटफुल क्वेसन सोधिदिनु भयो कि मैले त यो 3-4 वर्षदेखि उठाइआएको विषय हो यो, र उद्योग वाणिज्य महासङ्घले अब बुझ्नु यो विषय चाहिँ उठाउँछ। र अर्को कुरा तीन खम्बे नीति, को पनि चाहिँ उस चाहिँ जुन फेलियर देखियो सहकारीको माध्यमबाट चाहिँ नि गर्थ्यो भनेको होइन। हो, सहकारी चाहिँ नि सीमित उसमा के अरे तपाईँको पकेट पकेटमा त्यस्तो गरेर चाहिँ एउटा गाउँमा त्यस्तो गरेर एउटा पटकको लागि भनौँ न त्यो विकास गर्ने किसिममा त्यसरी जाँदाखेरि सफल भएको छ। तर चाहिँ नि कसो भने नि नभयो भने जुन राष्ट्रियव्यापी रूपमा सहकारीको रूपमा जुन अवधारणा ल्याइयो, तीन खम्बे नीति लिने किसिममा आयो, त्यो कारणले गर्दाखेरि चाहिँ नि अर्थतन्त्र चाहिँ भएन। यो चाहिँ नि विषय छलफल गर्नुपर्छ। र म अर्को कुरा के भन्छु भने नि वितरणमुखी सोच हुन विकास किन हुन सकेन भन्दा वितरणमुखी सोच सबैमा चाहिँ नि जेमा पनि ऊ बाँड्ने होइन, तपाईँको के भन्छ सब्सिडी दिने अथवा चाहिँ झोले पोके किसान बनाएछ त्यहाँ पनि सब्सिडी दिने किसिमको कुराहरू भयो।
सब्सिडी,
अर्को भत्ता, कति किसिमको भत्ता छ, म जन्मदेखि के अरे के भन्छ मृत्युसम्म भत्ताहरूको किसिममा चाहिँ यो जुन के अरे तपाईँको यो कोखदेखि शोकसम्मको चाहिँ नि भन्ने किसिममा अवधारणा ल्याएर राम्रो हो त्यो है। तर हाम्रो इकोनोमीले कति धान्छ भन्ने कुरा पनि हो, हामी कति केपेबल छौँ भन्ने कुरा हो। पहिला इकोनोमी बलियो बनाउनु पऱ्यो के, इकोनोमी नभइकन चाहिँ नि त्यो चाहिँ सबै दिन्छु भन्ने किसिममा जाँदाखेरि मान्छेहरू काम गर्न पनि अल्छीपन भयो कि जस्तो लाग्छ मलाई, पाइन्छ नि भन्ने जस्तो भयो कि यो होइन, त्यो ओभर सब्सिडी यो मैले त विरोध पनि गरेको थिएँ।
ओभर सब्सिडी,
यो चाहिँ जुन चाहिँ यो तपाईँको चाहिँ नि यो चाहिँ यसरी चाहिँ ओभर चाहिँ यो सोसल सेक्युरिटी चाहिँ हुनु हुँदैन, धेरै हुनु हुँदैन, ठिक्क हुनुपर्छ कि। तर के भने काम दिने कुरामा चाहिँ कहिले पनि सोच भएन, फेरि के गरेर इलम गरेर दिने त भन्ने किसिममा उस भएन। र किनभने अर्को कुरा भन्छु, स्थानीय निकायहरू चुनौतीका साथ भन्छु, स्थानीय निकायहरू उद्योग वाणिज्यमा स्थानीय उद्योग वाणिज्यहरूमा सङ्घहरूसँग सहकार्य गर्नै चाहेन। हामीले प्रयास गऱ्यौँ, किन कहाँ व्यवसायीहरूसँग व्यापारीहरूसँग बोल्यो भने त भोलि त भ्रष्टाचार लाग्छ नि भनेर भन्छ। जबकि झोले पोके चाहिँ नि कृषकहरू बनाएर त्यो के अरे के भन्छ ऊ प्राप्तकर्ता बनाएर विभिन्न किसिमले चाहिँ बाँड्ने वितरणमुखी पाउनुपर्ने राइटफुल्ली पाएन कि आफूले चाहिँ नि तोकिएका व्यक्तिहरू त्यस्तो आफूलाई छानेका आफ्ना कार्यकर्ताहरूलाई बाँड्ने किसिममा चाहिँ कामहरू भएको छ।
जसले पाउनुपर्ने हो उसले पाएन,
यो मैले कुनै राजनैतिक रूपमा भन्न खोजेको होइन कि वास्तविक अर्थतन्त्रमा विशेष विकृति कसरी आयो त होइन। र अनि अर्को कुरा राज्यको सोच के भयो, म तपाईँलाई अर्को इक्जाम्पल भन्छु। के अरे उद्योग फेरि राज्यले गर्नुपर्छ भन्ने कुराहरूमा मेरो एकदमै रिजर्भेसन छ। किन 48 सालमा मैले भने नि मैले विरोध गरेको थिएँ निजी के अरे के भन्छ निजीकरणको त विरोध गरेको थिएँ। ऊ भने नि मैले तपाईँलाई चाहिँ नि विदेशबाट खुला बजारमा मैले विरोध गरेँ भने उद्योगलाई प्रोटेक्सन केही समयलाई दिनुपर्छ भने।
खुला बजारको
अब के भन्छु भने अब राज्यले चाहिँ उद्योग गर्ने होइन, अब होइन कि राज्यले कहिले उद्योग गर्ने होइन, यो नयाँ नयाँ जमानामा भने नयाँ चाहिँ अहिलेको चाहिँ उसमा चाहिँ गर्ने होइन। राज्यको काम भनेको अभिभावकत्व ग्रहण गर्ने हो, उसले मोनिटरिङ गर्ने हो, फेसिलिटेट गर्ने हो, अनि त्यहाँपछि नियमन गर्ने भन्छ नि, नियमन गर्ने कुरा हो, नियम नीति नियम बनाइदिने, वातावरण बनाइदिने हो। र उद्योग व्यवसाय प्राइभेट सेक्टरले गर्ने हो, त्यसको लागि प्रोत्साहन गरिनुपर्छ भन्ने मेरो कुरा एकछिन है। र म एउटा कुरा भन्छु, साई औषधि लिमिटेडको अब इक्जाम्पल दिन्छु। साई औषधि लिमिटेड तपाईँको चाहिँ नि सरकारले चाहिँ केही वर्ष अगाडि फेरि सञ्चालन गर्यो होइन। सरकारको उद्देश्य के हो? 1 रुपियाँमा सिटामोल खुवाउँछु। तपाईँलाई पनि थाहा छ होला, यसो भने डक्टरहरूले भन्यो भने फेरि त्यो यो अफेन्डै होला है, तर भन्नु पनि पर्छ यो। के अरे सिटामोल खायो भने एकदमै ज्वरो आएको बेला सिटामोल खायो भने पनि निको हुँदैन भन्छ है। त्यही हुनाले त्यो के अरे डक्टरहरूले प्रेसक्राइब के गरेको हुन्छ, इन्डियन मेड कम्पनी मेडको चाहिँ सिटामोलहरू पनि प्रेसक्राइब गरेको देखिन्छ हामीले, राइट। यहाँहरूले पनि एक्सपिरियन्स गर्नुभयो होला। र मैले भन्न खोजेको सिटामोल 1 रुपियाँमा बनाउने भन्यो होइन, तर साई औषधि लिमिटेडलाई जुन सञ्चालनमा ल्यायो त्यहाँ भर्ती केन्द्र मात्र भयो, 1 रुपियाँमा बनाउन सकेन है। सरकारले सब्सिडी बढी दिइराख्नु परेको छ। प्लस अर्को कुरा, बरु त्योभन्दा त बेटर के गर्न सक्थ्यो भने त्यो उद्योग बन्द गरेर प्राइभेट सेक्टरबाट सिटामोल बनाएर लिने गरेको भए प्राइभेट सेक्टरले त्यो सिटामोल 1.5 रुपियाँमा बनाएर दिन्थ्यो। सो that गभर्मेन्टले 1 रुपियाँमा फेरि बेच्न, सेल त गभर्मेन्टले 1 रुपियाँ घर, किन त्यो त जनकल्याणकारी कुरा सरकारले सोचेको भने 1 रुपियाँमा बेच्ने हो भने पनि उसको त सब्सिडी 50 पैसा मात्र हुन्थ्यो नि त, अब 50 पैसा मात्र थप हुन्थ्यो नि त, मतलब अथवा 1.5 रुपियाँ मात्र खर्च हुन्थ्यो नि त। हिजोको दिनमा त 2 रुपियाँ खर्च भइरहेछ नि उसलाई होइन, किन आखिरमा त सिटामोल त किन्नै पऱ्यो नि उसले होइन। 1 रुपियाँमा उसले दिन्छ, 50 पैसा एक्स्ट्रा सब्सिडी जान्थ्यो भन्दाखेरि साई औषधिबाट बनाउनु पर्दाखेरि 2 रुपियाँ पर्दाखेरि 2 रुपियाँ 1 रुपियाँ एक्स्ट्रा सब्सिडी गयो भन्दाखेरि आफ्नो उद्देश्य पनि पुरा नहुने यो किसिममा पनि कामहरू भइरहेको छ। यो सोचमा के भने क्ल्यारिटी ल्याउनुपर्छ कि प्राइभेट सेक्टरले त्यसैले इन्डस्ट्री गर्ने इन्भाइरोमेन्ट
होइन, अहिले त निजी क्षेत्रले सधैँ आफ्नो मात्रै सोच्ने भयो, आफू मात्रै नाफा कमाउने भयो, यिनीहरूले अब गरी खान नदिने भए, सधैँ महँगो मात्रै हुने भयो, अनि सार्वजनिक संस्थानहरू सबै गोरखकाली टायरदेखि हेटौँडा कपडा उद्योग पनि चलाउनु पर्यो भन्ने जमात ठुलो छ नि दाइ।
ठिक छ। यस्तो हो, सरकारले जस्तो म पनि बोर्डमा के अरे मैले बोर्डमा पनि रिप्रेजेन्ट गरे हो होइन। अहिले चलाउने भनेको छ ती उद्योगहरू चलाउनु पर्छ यस, तर के भने अब चाहिँ प्राइभेट सेक्टरलाई चलाउनु दिनुपर्छ कि गभर्मेन्टले चलाउने सोचले एउटा कर्मचारी आएर कति दिन बस्छ होइन, त्यो कर्मचारीले के सोच गर्छ, उसले त्यसको लागि सोच्छ। जो चाहिँ आफ्नो हो भन्छ उसले चाहिँ एक एक चिज उस हेर्छ नि होइन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, दुग्ध विकास संस्थान निजीकरणमा हामीले लिएको होइन, प्राइभेटाइजेसनमा चाहिँ नि कति 61 सालमा हामीले टेक पोखराको डिडिसी युनिट चाहिँ एउटा प्राइभेटाइज भएको बेला हामीले लिएको थिएँ होइन।
पोखराको
त्यो बेला के हुन्थ्यो भने नि त्यहाँको कर्मचारीलाई डेली 2 प्याकेट दुध होइन, के अरे 2 प्याकेट दुध अनि हप्तामा 1 प्याकेट दही, महिनाको चाहिँ नि अनि 1 किलो घिउ फ्रीमा दिन्थ्यो तलब बाहेकका।
त्यो तलब कि ए भएको
अनि जब हामीले टेक ओभर गरे सबभन्दा पहिला हामीले त्यो क्यान्सल गरे, हामी सक्दैन, this is the business, बिजनेसमा यो चाहिँ हुँदैन, हुन सक्दैन होइन। क्यान्सल गरेपछि कति कर्मचारीहरू छोड्दै गयो के। तपाईँहरूले सुन्नुभयो होला आजभन्दा 6-8 महिना अगाडि मात्रै डिडिसी अब एकदमै नाफा गएन भनेर त्यो व्यवस्था बल्ल खारेज गरेको छ। भागवतजी याद गर्नुहोस्, भागवत सर हुनुहुन्छ है, त्यो याद गर्नु चाहिँ डिडिसीले त्यसरी दिने कर्मचारीलाई दिने गरेको यो दुध घिउ चाहिँ नि दहीको जुन छ नि सहुलियत चाहिँ बन्द गरिएको छ भनेर भनेको छ। हामीले बन्द गरेको कति त्यही प्रोजेक्ट चाहिँ टेक ओभर गरेर प्राइभेटाइजेसनमा प्रोजेक्ट टेक ओभर गरेर 61 सालमा म इक्जाम्पल दिँदैछु कुरा भन्दाखेरि त अब मामाको धन फुपूको श्राद्ध गर्नलाई त के भएर भने नि होइन त। त्यसकारण चाहिँ नि ट्याक्स पेयर मनीलाई चाहिँ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ त्यो गर्नु पर्यो।
ट्याक्स पेयरको पैसा कसरी उडिराखेको छ भन्ने चाहिँ हामीले बुझाउन सकिरहेका छैनौँ। र सार्वजनिक संस्थानमा जाने जति पनि पैसा खर्च भइरहेको हुन्छ त्यो त हामी ट्याक्स पेयरकै हो, त्यो पैसालाई बेटर युटिलाइज गर्न सकिन्थ्यो भने।
ल अनि मैले अर्को इक्जाम्पल दिएँ होइन, त्यही डिडिसीकै हामीले प्लान्ट लियौँ होइन। तपाईँको हामी हार्डली अहिले बल्ल 1-2 वर्षदेखि प्रफिट गरिरहेको छौँ हामी होइन, त्योभन्दा अगाडि प्रफिटमा थिएन। तर हामीले के अरे त्यही प्लान्टमा चाहिँ नि आज चाहिँ 1,50,000 लिटर चाहिँ दैनिक हामीले ह्यान्डओभर लिँदाखेरि 9,000 लिटर मात्र दुध हामी ह्यान्डल गर्थ्यौँ, बेच्थ्यौँ। भन्दाखेरि आज 1,50,000 लिटर दुध के अरे तपाईँको चाहिँ नि के भन्छ लिएर दैनिक किसानबाट सङ्कलन गरेर पाउडर बनाउँछौँ, चिज बनाउँछौँ होइन, घिउ बनाउँछौँ लगायत चाहिँ नि अनि मजोरोला चिजहरू डिफ्रेन्ट काइन्ड अफ चिजहरू बनाइरहेछौँ। त्यो गरेर 1,50,000 लिटर दुध चाहिँ हामी खपत गरिरहेछौँ भन्दाखेरि हामी लस भए पनि इन्भेस्ट गरेर चाहिँ यति ठुलो प्रोजेक्ट बनायौँ हामीले। त्यस हुनाले प्राइभेट सेक्टरले चाहिँ डिफ्रेन्टली लान सक्छ, राज्यले चाहिँ नि अब उद्योग व्यवसाय चाहिँ गर्ने होइन। यो कुरा चाहिँ एकदम क्लियर हुनुपर्छ जस्तो लाग्छ। मैले त बारम्बार यही नै भन्छु,
दाइले भन्नुभएको डेरी चाहिँ सुजल डेरी हो, पोखरामा छ, काठमाडौँमा नै प्रोडक्सन छ, मिठो छ, सफल ब्रान्डमा छ।
सफल ब्रान्ड चाहिँ।
अनि मैले अर्को चाहिँ दाइ अघि नीतिगत कुरा गरिराख्दाखेरि चाहिँ नेपालको ब्युरोक्रेसी एउटा त हामी पोलिसी लेभलमा माथि अब हरेकचोटि आन्दोलन हुन्छ, अलिअलि ठिक हुन लाग्यो है भन्ने जस्तो अस्ति आन्दोलनभन्दा अगाडि अघि तपाईँले भने जस्तो ठिक हुन लागेछ, ठिक हुन लागेछ भनेपछि फेरि कचाकुचुक पारिहाल्नु सबै सक्क खरानी होइन। अब सरकारले पैसा पनि उठाउँदैछ अलिअलि, अब बनाउँछ होला, पुनर्निर्माण चाँडै पनि हुन्छ होला सरकारी सम्पत्तिहरू, त्यो चाहिँ बाहिरतिर देखिरहेको कुरा भयो। तर हाम्रो सधैँ एउटा स्टेबल भनेको स्थायी सरकार भनेको ब्युरोक्रेसी हो। नेपालको ब्युरोक्रेसी उद्योग व्यवसायप्रति कतिको सकारात्मक पाउनु भएको छ अथवा त्यसमा परिवर्तन खोज्ने हो भने केमा परिवर्तन खोज्ने होला?
एउटा कुरा चाहिँ के लाग्छ भने नि ब्युरोक्रेसीमा जुन एउटा चिज छ नि, कर्मचारी तन्त्रलाई एकदम फटाफट घुमाउँछ नि, यो चाहिँ के भन्छ jacks of all master of none है। त्यो यहाँबाट चाहिँ नि त्यहाँ घुमाएछ, त्यहाँबाट त्यहाँ घुमाएछ, त्यहाँ कहाँ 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 पुऱ्याएछ, कहाँबाट कहाँ पुऱ्याएछ छ नि है। त्यो चाहिँ सबै सबै अलिअलि ज्ञान चाहिँ सबै हुन्छ है, तर चाहिँ नि मास्टर्स अफ नन जुन छ नि किसिममा चाहिँ नि कर्मचारी तन्त्रलाई चाहिँ नि यो सञ्चालन गरिएको छ नि, यो चाहिँ नि सबभन्दा पहिला त्यो सुधारियो भने पनि केही सुध्रिन्छ कि जस्तो लाग्छ के। जस्तो थियो अहिले पनि छ, अहिले पनि छ, अहिले ठ्याक्कै छ जस्तो लाग्दैन। पहिला चाहिँ जस्तो राजस्व समूह भन्ने, शिक्षा समूह, त्यस्तै कृषि समूह भन्ने किसिममा त्यो एउटा चाहिँ समूह समूह भन्ने किसिममा त्यसलाई त्यो समूहभित्र नै मात्र चाहिँ नि त्यहाँ चाहिँ नि गर्ने, गर्ने किसिमको थियो, ट्रेनिङ पनि दिन पठाउने त्यही किसिममा चाहिँ थियो जस्तो लाग्छ होइन। अहिले अलिकति त्यो छैन जस्तो लाग्छ कि अहिले पछिल्लो पटक हेर्दा त्यति खास देख्दिनँ मैले होइन। अब त्यो गर्नुपर्ने त्यो एउटा जरुरी छ। जस्तो इक्जाम्पल के हुन्छ भने नि हामीले सुन्छौँ कि त्यो बिहा के अरे इन्डियाको चाहिँ नि के भन्छ बोर्डरको चाहिँ नि के अरे जुन चाहिँ नि हाम्रो सीमा सम्बन्धी कुनै चाहिँ नि बैठक भयो नेपाल भारतको भयो भने त्यहाँ इन्डियाबाट आउनेहरू जुन हुन्छ भारतीय पक्षबाट आउनेहरू यति ज्ञान हुन्छ अरे, उसले यति सालमा यसो भएको थियो भनेर भन्न सक्ने हुन्छ अरे के। हाम्रो गएकोलाई केही थाहा हुन्न कि अहिले वर्तमानमा पछिल्लो पटक र भेटिएको डकुमेन्टबाट जे बोल्न सकिन्छ त्यति मात्र हुन्छ कि। तर उनीहरू चाहिँ कस्तो भने नि पहिला म त यति सालकोमा पनि यहाँ बसेको थिएँ नि त, यो मिटिङमा म थिएँ, मेरो फलाना फलाना हाकिमहरू चाहिँ हुनुहुन्थ्यो, हामी पछाडि बसेर सुनिरहेको थिएँ भन्न सक्नेहरू पनि हुन्छ अरे कि है। त्यो हिसाबले त्यो चाहिँ एउटा छ नि ग्रुमिङ गर्ने कन्सिस्टेन्सी ल्याउने किसिममा चाहिँ एउटा कर्मचारी तन्त्रमा ल्याउनुपर्छ जस्तो लाग्छ।
अब यसमा चाहिँ नलेज भएको चाहियो भन्ने भएको
नलेज चाहिँ नि र चाहिँ नि के भन्छ के अरे इन्स्टिट्युसनल मेमोरी हुने किसिमको त्यो हुनुपर्छ जस्तो त्यो एउटा लाग्छ। त्योभन्दा पनि अर्को कुरा चाहिँ नि कस्तो भने नि कर्मचारीलाई व्यवसायी, म त भन्छु पञ्चायतकालदेखि नै छ नि यो ब्युरोक्रेसी र पोलिटिसियन छ नि हरूकोमा चाहिँ राजनीति गर्नेहरूले चाहिँ नि व्यवसायीलाई कहिले पनि पोजिटिभ लाइनमा हेरेनन् के होइन, कालाबजारिया चोर त्यस्तै भन्ने किसिममा नै परिभाषित गरेरै ल्याएको मैले सानैदेखि सुनेको। किनभने अब मेरो अभिभावकहरू व्यवसाय गर्नुभएको हुनाले चाहिँ सुनेको कुराले आफ्नो अनुभवको हिसाबले मैले भने कि त्यही किसिममा लिने र यो चाहिँ नि मेन चाहिँ नि व्यवसायीको इम्पोर्टेन्स चाहिँ नि बुझाउन सकिएन जस्तो लाग्छ। मैले बारम्बार के अरे यो के अरे जनप्रशासन क्याम्पसको चिफहरू हुनुभएको पूर्व सचिवज्यूहरू पनि उहाँलाई पनि भनेको थिएँ, कमसेकम के अरे तपाईँहरूले चाहिँ कमसेकम त्यहाँबाट चाहिँ स्टार्ट गरिदिनु पऱ्यो कि जब कर्मचारी भर्ना हुन्छ त्यहाँपछि फर्स्ट ट्रेनिङ हुन्छ, त्यहीँबाट चाहिँ व्यवसायी के हो भन्ने कुरो त्यो बुझाइदिनु पऱ्यो। व्यवसायको इम्पोर्टेन्ट किन छ, उनीहरूले गर्ने के हो, लिमिटेसन के हो उनीहरूको लागि ठिक भन्ने किसिममा जानु पऱ्यो कि। तर अरू कुरा त राज्य हो, राज्यसँग त कानुन छ नि होइन, प्रशासन छ, ऐन नियम छ, सबै छ।
हो,
राज्यले चाह्यो भने के गर्न सक्दैन होइन र?
कानुन बनाएर लुट्न पनि सक्छ राज्यले मात्रै, फेरि अरू सक्दैन।
अरूले त सक्दैन, यो कुरा तपाईँले भनिहाल्नुभयो होइन। त्यस हुनाले राज्यसँग भएको सबै अधिकार प्रयोग गर्नलाई मोलाइजा गरेर किन बस्नुपर्छ, इच्छा शक्ति चाहिन्छ कि होइन। त्यस हुनाले कसो भने यो व्यवसायीतिर दोष लगाएर छ नि यो चाहिँ नि कस्तो भने नि मलाई मेरो विचारमा त्योभन्दा बेटर हुन्छ जस्तो लाग्दैन। मलाई याद छ चाहिँ नि म के अरे कुनै बेला चाहिँ नि यो के अरे यातायात मन्त्रीसँग धेरै वर्ष अगाडि हो, ट्रकको सिन्डिकेटहरू थियो है, पहिला तपाईँहरूले सुन्नुहुन्थ्यो, कति सुन्नु भएको छ होइन। त्यो सिन्डिकेटको विषयमा चाहिँ नि मन्त्रीज्यूले म कार्यक्रममा गइसकेपछि चाहिँ मन्त्रीज्यूले यसो टाढा ए तपाईँ उद्योग वाणिज्य सङ्घको होइन भन्नुभयो टाढाबाट, अनि हजुर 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 भने तपाईँहरू चाहिँ यो सिन्डिकेट गर्ने यहाँ ऊ भन्यो। मैले भने मन्त्रीज्यू हजुरसँग ऐन छ, नियम छ, कानुन छ, प्रहरी प्रशासन छ, सबै शक्ति छ, तपाईँसँग इच्छा शक्ति छैन, लगाउनुहोस् भोलि हुन्छ, किन दोष लाउनुहुन्छ हामीलाई भनेर भनेको 6 महिनामा त्यो पछि चाहिँ नि ट्रकको छ नि बसको सिन्डिकेट थियो नि तोडिएको थियो नेपालमा। मैले यसरी नै भनेको थिएँ, यही हो के व्यवसायीलाई त उसलाई ऐन कानुन नियम चाहिँ नि राज्यको ऐन कानुन नियम मान्दैन भने दण्ड हुन्छ भन्ने कुरा चाहिँ नि त्यो त इक्जाम्पल देखाउनु पऱ्यो नि। तपाईँलाई त्यही चिजमा दण्ड हुने मलाई नहुने भएपछि के हुन्छ त? तेस्रोले के सोध्छ ल भन्नु त
तर नेपालको कर्मचारी तन्त्रलाई
होइन? यहाँ त यो भएको हो नि, यो कुरा विसङ्गति विथिति भन्ने कुराहरू छ नि, पार्सियालिटी छ नि।
सुन्नु
अहिले युथले उठाए, जेनजीले उठाएको कुरा त पार्सियालिटीमा धेरै ठुलो कुरा उठाएको हो नि त। तिनीहरूले हो नि दुईजनालाई चाहिँ फरक नियम लाग्छ भने तेस्रोले त्यसै पनि सोध्छ कुन रोज्ने भनेर उसलाई त चोइस भयो क्या, अब चोइस दिनु भएन।
यो नेपालको ब्युरोक्रेसीलाई यहाँनिर गल्ती छ अथवा यो गरेर मिलाउन मिल्छ भनेर सिकाउने पनि निजी क्षेत्रै भन्छ नि। लामो लामो मिटिङ मन्त्रालयमा हुन्छ होइन, 1-1.5 घन्टाको मिटिङ, अनि हजुर सचिवज्यू एकछिन गोप्यभित्र भनेर जाने पनि निजी क्षेत्रै हो। अनि पोलिसी इन्भाइरोमेन्टमा यो कसैलाई प्रोटेक्सन हुने कसैलाई प्रोटेक्सन नहुने, अर्थ मन्त्रालयमा मुसाले कहिले कहिले तार काटिदिने, त्यस्तो त्यस्तोमा पनि निजी क्षेत्रको भूमिका नभइकन त भएन होला, त्यहाँ केही न केही त छ,
अब यस्तो हो, यो कुरामा छ नि तपाईँले जुन भन्नुभएको छ त्यो कुरामा मैले होइन पनि भन्दिनँ, किन भएका चाहिँ घटनाहरू पनि छन् होइन, नभएका होइन होइन। त्यो मैले फेरि त्यो पछाडि ऐनैको कुरामा फर्कन्छु कि परिस्थितिले नै हो नि, चोइस पाइन्छ भन्यो भने गर्ने भयो नि त।
कम्पिटिसन त्यहाँ भयो।
त्यो कम्पिटिसन भएको हुन होइन, कम्पिटिसन त भयो भन्दिनँ म, त्यसलाई मान्दिनँ, किनभने नि कति प्रतिशतले गरेका छन् भन्ने कुरा पनि त आयो नि।
किताकरण गर्ने कुरा त भएन।
भएन।
एकजना किताकरण गर्न लाग्यो भने त फेरि के अरे हाम्रो के नेपालमा चाहिँ एउटा परम्परा छ नि, त्यो परम्पराबाट जानु भएन कि के भन्छ, आजभोलि त त्यति सुनिन्न, हामी सानोमा सुनिन्थ्यो कि एकजना कसैले चोर्यो भने तेरो बाउ चोर, तेरो आमा चोर, तेरो बाजे चोर, तेरो बजे चोर भन्ने छ नि, त्यो किसिमको चाहिँ नि गाली गर्थ्यो के। त्यो किसिममा चाहिँ जानु भएन। जसले गरेको उसलाई मात्र के गर्नु पऱ्यो, नभए चाहिँ एउटा कर्मचारीले गर्यो पर्टिकुलर कर्मचारी हुनु पऱ्यो, व्यवसायी गऱ्यो भने पर्टिकुलर व्यवसायीलाई भन्नु पऱ्यो। किताकरण गरेर जाने हो भने त सबै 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 दोषी हुन्छ नि। त्यसमा हुन्छ नि एउटा के अरे तेरो बाउ चोर, तेरो आमा चोर, तेरो बाजे चोर, तेरो बजै चोर, होइन, तेरो साथी चोर, साथी पनि पऱ्यो, अनि त्यहाँपछि त्यो सबै उस भयो नि। कि त्यो किताकरण गर्ने उस भनेर भन्दाखेरि जसले जे गल्ती गरेको त्यसैलाई नै किट्ने, किटेर उ गर्ने, प्लस चाहिँ नि त्यो के भन्छ ऐन नियम भनेको सबैलाई समान लागू हुन्छ भनेर। जस्तो एकछिनलाई म इक्जाम्पल दिन्छु, चाइनिज एम्बेसीमा मैले एक दिन चाहिँ नि भिसा अप्लाई गरेँ होइन, अनि मैले के अरे पर्सि भिसा दिन्थ्यो भोलि, अहिले अलिकति लामो गरेको छ, पर्सि दिन्थ्यो भोलि गरिदिनु पऱ्यो, मैले एम्बेसडरसम्म मैले चाहिँ उस लगाएँ स्रोत होइन, नेपाली चलन भएर है, भएको कुरा भने मैले है, आफ्नै आफ्नै घटना मैले भनिरहेको छु। तर एम्बेसीबाट के आयो भने मेडिकल रिजन बाहेक अरूमा हामी दिन सक्दैन भन्थ्यो। ओन्ली वान there is छ, that is medical reason, or Chinese government चाहिँ नि लाई चाहिँ त्यो लागेमा भनिदियो, बुझ्नु भएन। मेरो के थियो, मैले भने बिजनेस मिटिङ छ भनेर भनेको थिएँ है। त्यस हुनाले त्यो नियम भनेको सबैलाई लागु हुन्छ, सबै बराबर हो नियममा भन्ने किसिममा गयो भन्यो भने मलाई लाग्छ यो चाहिँ यो किसिमको हुँदैन। त्यसलाई त्यो बनाउनु पऱ्यो के।
म धेरै धेरै टाइम लिन, दाइले 4 बजी एउटा ठाउँमा पुग्नुपर्ने छ मिटिङको लागि, एकछिन फ्लोर पनि ओपन गर्नुपर्ने छ। दुईवटा प्रश्न छन् दाइ, फटाफट फ्याट फ्याट भनिदिनु भयो हुन्छ। कुरो चाहिँ के हो भने एउटा चाहिँ सबैलाई एउटै बकेटमा राखेर कोही मान्छेहरूले फटाइ गर्यो, कुनै व्यवसायीले फटाइ गरेको छ भने नेपालको सारा उद्यमीहरू फटा हुन् भनेर चाहिँ रोजगारी सिर्जना गर्ने मान्छेहरू नै फटा हुन्, नेपाललाई राजस्व तिर्ने मान्छे नै फटा हुन् भनेर ट्याग लाउनु भएन भन्ने एउटा भयो। यो सन्दर्भमा चाहिँ महासङ्घ भनेको त सबै उद्योगिक व्यवसायीहरूको एउटा त हितको लागि काम गर्ने, उहाँहरूको आवाज पुर्याउने पनि हो। अर्को चाहिँ रङ प्र्याक्टिस भइराखेको छ भने त्यसलाई नगरै पहिलो कारबाही त महासङ्घले नि त्यहीँ नै गर्नुपर्ने हो नि त, त्यो राज्यसँग पुग्नै पर्ने होइन कि। त्यो रङ प्र्याक्टिस भइराखेको छ नेपालको इन्डस्ट्रीमा अथवा नेपालको इकोनोमीमा चाहिँ सर्टेन मान्छेहरूले अथवा सर्टेन ग्रुपले रङ प्र्याक्टिस गरिरहेछ भने तिमीहरूलाई हाम्रो मेम्बरसिप खारेज गरिदिन्छौँ, तिमीहरूले यस्तो नगर भनेर भन्ने चलन चाहिँ छ कि छैन? कि महासङ्घले नै गर होइन मेरो यो चोरलाई चाहिँ बचा भनेर सरकारलाई लबी गर्ने के त्यस्तो प्र्याक्टिस छ कि छैन दाइ?
अब तपाईँले जुन भन्नुभयो एउटा हो बोइकट गर्ने त्यो चलन चाहिँ नि त्यो प्र्याक्टिसमा चाहिँ आएको छैन।
त्यहीँ बोइकट गर्नुपर्ने हो नि त।
निश्चय पनि तपाईँले भन्नुभएको कुरा उसो होइन, तर चाहिँ नि अब बोइकट गर्ने र कारवाही गराउने किसिममा चाहिँ नि अहिलेसम्म चाहिँ नि उस गरेको छैन। आफ्नो बिरादरीको उस भन्ने किसिममा त्यो चाहिँ छ, त्यो अब समस्या। तर यो पनि प्र्याक्टिस गर्नुपर्ने जरुरी चाहिँ छ, किनभने समाजमा चाहिँ नि अब समाजलाई चाहिँ नि सही रूपमा राख्नलाई चाहिँ नि को ठिक को बेठिक भन्ने किसिममा हामीले आफ्नो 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 बिरादरी भन्छन्, त्यो बिरादरीमा त्यो काम गर्नुपर्ने जरुरी छ जस्तो लाग्छ मलाई भोलिको दिनमा अगाडि गएर। किनभने नि अब यो विकृति विसङ्गति भन्ने किसिममा कुराहरू जुन हुँदाखेरि त्यसलाई अब सच्याएर जाने भन्ने भोलिको कुरामा चाहिँ अगाडि बढ्नुपर्ने जुन छ होइन। अब त परिवर्तन खोज्या हो होइन, परिवर्तन त नभए त कहिले आउने त। अब 46 सालमा आन्दोलन भएको थियो, त्यो बेला चाहिँ नि मैले पनि त्यो ढुङ्गा हानेको थिएँ, विद्यार्थी थिएँ म होइन, बहुदलको लागि भनेर होइन, आफूले पनि गरे हो। त्यो परिवर्तन परिवर्तन भन्दा भन्दा त परिवर्तनै आएको छैन, व्यवस्था परिवर्तन भयो धेरै होइन, अवस्था त परिवर्तन भएन होइन। 36 सालमा चाहिँ नि बहुदल निर्दलको त्यो बेलाको परिवर्तन पनि आफू भनौँ न स्कुलमै पढिरहेको थिएँ त्यो बेला देखेको हो होइन। त्योपछि अब यत्रो परिवर्तन भयो, 6-7वटै परिवर्तन भइसक्यो नेपालमा होइन, व्यवस्था परिवर्तनका स्थितिहरूमा, तर अवस्था परिवर्तन त भएन। त्यस कारणले चाहिँ नि अब चाहिँ नि हामी पनि सच्चिनुपर्छ। तपाईँले भने जस्तो चाहिँ नि एउटा चाहिँ नि गलत गरेकोलाई गलत भनिदिने किसिममा प्र्याक्टिस चाहिँ हामीले पनि विकास गर्नुपर्छ। सही हो भने सही हो, गलत हो भने गलत भन्ने किसिममा प्र्याक्टिस चाहिँ मलाई गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
मेरो तर्फबाट अन्तिम प्रश्न चाहिँ, समृद्धि फाउन्डेसन चाहिँ यो नीति अनुसन्धान यस्तो यस्तो गर्ने संस्थान हो यो होइन? भनेको चाहिँ हामी समृद्धि फाउन्डेसन चाहिँ अब हामी अब बायस छैनौँ भनेर भन्ने गरिन्छ नि त, इन्डिपेन्डेन्ट इन्स्टिट्युट भन्ने गरिन्छ। तर पर्सनली हो हामी इन्डिपेन्डेन्ट हो, तर हामी बायस टु नेपालको उद्यमशीलता, बायस टु नेपालको ओपन मार्केट, बायस टु नेपालको निजी क्षेत्रले राम्रो गर्नु पर्यो भन्ने कुरामा हामी बायस छौँ कि। यो त्यसलाई इन्डिपेन्डेन्ट भन्ने कि नभन्ने पछि हामी छलफल गरौँला चियामा, होइन? हामी केमा बायस छौँ भन्दा हामी डेमोक्रेटिक भ्यालुमा बायस छौँ, हामी फ्री मार्केट इकोनोमीमा बायस छौँ। अनि निजी क्षेत्र भन्छ, त्यो भन्दै गर्दा चाहिँ कहिले कहिले हामीलाई कस्तो लाग्छ भने हामी चाहिँ धेरै निजी क्षेत्रको एडभोकेट गर्ने भएछौँ भन्ने जस्तो लाग्छ क्या। यस्तो रिसर्च, अनुसन्धान, नीतिगत कुराहरू गर्ने थिङ्क ट्याङ्कहरूले चाहिँ उद्योग वाणिज्य महासङ्घहरू, अम्ब्रेला अर्गनाइजेसनहरू र निजी क्षेत्रको प्रतिष्ठानहरूसँग कसरी सहकार्य गर्न सक्छन् कि? यहाँनिर जस्तो जर्नलिजम गरिराख्नु भएको साथीहरू हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, त्यसमा फेलोसिपको कुनै व्यवस्था, जोइन्ट रिसर्चको व्यवस्था, होइन, आएर कुनै यो पोलिसीमा चाहिँ युनिभर्सिटीसँग मिलेर गर्ने भने त म अस्ति भर्खर एफएनसिसिआईको पेजमा देखिरहेको थिएँ, नेपाल विश्वविद्यालयसँग एउटा एमओयु गरिराखेको देखिरहेको थिएँ, होइन? यसमा झुकाव क्या, एउटा निजी क्षेत्रलाई बाध्यता कस्तो छ भने सिएसआरको पैसा छ त्यहाँनिर, तर सिएसआरको पैसाको गाइडलाइन छ कि राष्ट्र ब्याङ्कले गाइडलाइन तोकिदिएको छ अनि योमा मात्रै खर्च गर भनेको छ, तिमीहरू तिनीहरूले गरेको छ। अनि त्यो चाहिँ कस्तो छ भने बाँड्ने काममा कोभिडमा दिएको, यस्तो दिएको भन्ने कुराहरूमा छ। मैले भन्न खोजेको चाहिँ नलेज प्रडक्सनमा के नेपालमै रिसर्च होस्, अनुसन्धान होस् र नयाँ नयाँ बवाल जर्नलिस्टहरू आउन्, बवाल पोलिसी पेपरहरू डिबेट हुन्, युनिभर्सिटीमा त्यो होस् भन्ने खालको सहकार्य निजी क्षेत्रसँग कसरी गर्न सकिन्छ त?
यो तपाईँले होइन एकदम निश्चय पनि छ नि, निजी क्षेत्र चाहिँ यसमा ओपनै छ होइन, तर एक्टमा चाहिँ कमजोर भएको छ।
कतिको ओपन छ निजी क्षेत्र त्यसमा?
म क्लियरली भन्छु, एक्टमा चाहिँ कमजोर छ है यसमा, किनभने एक्ट चाहिँ भएको छैन। यो गर्नुपर्ने नै एकदमै जरुरी छ। जस्तो छ नि हामी बेरोजगारीको कुरा गर्छौँ र चाहिँ नि कोही चाहिँ नि एउटा चाहिँ नि भनौँ सर्टेन चाहिँ नि एजुकेसन लिएर बाहिर आउँछ, त्यो बेला आउँदाखेरि के भन्छ उसमा मिसम्याचको ठुलो कुरा छ होइन। डिमान्ड कहाँ स्किलको कुरा गरेको मैले, डिमान्ड चाहिँ नि एउटा छ, तपाईँको चाहिँ नि यो प्रोडक्ट चाहिँ एउटा आइरहेको जस्तो अवस्थाहरू पनि छ।
स्किलको कुरो।
किनभने इन्डस्ट्री र एकाडेमिया चाहिँ सबभन्दा पहिला जोड्नुपर्ने जरुरी छ है। यो स्किलकै कुरामा भनौँ, रिसर्चकै कुरामा होइन, त्यो चाहिँ एकदमै जरुरी छ। त्यो मानेमा चाहिँ नि मैले चाहिँ नि भनौँ न आफू उपाध्यक्ष हुँदाखेरि योभन्दा अघिल्लो कार्यकालमा चाहिँ मैले युनिभर्सिटीहरूसँग चाहिँ नि टाइअप गर्ने सिस्टमहरू गरे हो र छलफल पनि गरे हो। इभन के भने काठमाडौँ त्रिभुवन विश्वविद्यालयको त मास्टर्सको चाहिँ नि एमबिएको कोर्सलाई चाहिँ नि रिडिफाइन गर्नलाई हामी पनि बसेको थियौँ। हामीलाई पनि प्रेजेन्टेसन गरेको थियो, केही हामीले सुझावहरू हामीले पनि दिएका थियौँ। त्यस्तै केयुसँग पनि केही एक्टिभिटिजहरू हाम्रो भइरहेछ, तर त्यो मलाई लाग्छ त्यो एकदम म्यासिभ रूपमा हुनुपर्छ जस्तो लाग्छ। किनभने एफएनसिसिआई जस्तो संस्था जो प्राइभेट सेक्टरको अम्ब्रेला अर्गनाइजेसन छ, सबै किसिमको नेटवर्क देशैभर छ, राज्यपछिको सबभन्दा ठुलो नेटवर्क छ होइन, सबै हिसाबमा स्टडी गर्नलाई डेटा इन्फर्मेसन सबै होइन कलेक्ट गर्नलाई, सेयरिङ गर्नलाई सबैलाई गर्न सक्ने छ। त्यस्तै अरू तपाईँले भन्नुभएको छ रिसर्च इन्स्टिच्युटहरू यिनीहरूसँग सबैसँग टाइअप गरेर जानुपर्छ जस्तो लाग्छ। बाहिर चाहिँ नि धेरै जस्तो चेम्बरहरू त्यसरी नै कामहरू गरिरहेको जस्तो लाग्छ है। विशेष गरी अब मेन हाम्रो चाहिँ नि कुरा के हो भने उद्योग वाणिज्य महासङ्घको पनि सबभन्दा तिनवटा उद्देश्य हो भन्छु कि म चाहिँ। त्यो भनेको सबभन्दा पहिला सरकारको चाहिँ नि तपाईँको चाहिँ नि इकोनोमिक एडभाइजर हो हामी होइन। हामीसँग इकोनोमिक विषयमा चाहिँ हामीसँग ज्ञान छ होइन, हामीसँग अनुभव छ, सबै किसिममा चाहिँ नि त्यो छ। त्यस हुनाले सरकारको इकोनोमिक एडभाइजर हामी हुन सक्छौँ भने मतलब हामीसँग भएको चाहिँ नि सबै नलेजहरू, प्र्याक्टिकल नलेजदेखि लिएर सबै चाहिँ नि डेटा सबै हामी चाहिँ नि भनौँ पुरा आर्थिक देशको आर्थिक रूपान्तरणको लागि त्यो कुराहरूलाई चाहिँ सबैसँग सहकार्य गर्न सकिन्छ, गर्नुपर्छ भन्छु म। त्यो कुरामा मैले अब आउने मेरो कार्यकालमा मैले ध्यान दिने भनेको छु है। दोस्रो कुरा चाहिँ अम्ब्रेला अर्गनाइजेसन हो। थर्ड कुरा चाहिँ नि व्यावसायिक हकहितको लागि हामीले काम गर्ने हो होइन। यस हुनाले त्यो किन हामी एज अ चाहिँ नि एउटा एडभाइजरी भनौँ न इकोनोमिक एडभाइजरको लेभलमा हामीले काम गर्न सक्ने हुनाले हामी चाहिँ सबै युनिभर्सिटीसँग यस्तै चाहिँ रिसर्च इन्स्टिट्युसन छ, एकदमै हामीले त क्लोजली काम गर्नुपर्छ होइन है।
Thank you दाइ।
त्यो बेसमा चाहिँ हामी अगाडि जानुपर्छ, त्यसमा चाहिँ नि हामी तयार पनि छौँ। अब आउने मेरो कार्यकाल सुरु हुँदाखेरि डेफिनेटली मैले चाहिँ त्यो एकदमै सोचेकै कुरा हो, त्यसमा चाहिँ म काम अगाडि बढाउँछु।
Thank you दाइ। मैले तिन चारवटा छोटो छोटो प्रश्न लिनको लागि समय 4 बजे पुग्नुपर्ने भएकोले गर्दा छोटो छोटो प्रश्न हजुर यहीँबाट सुरु गरौँ, त्यहाँ त्यहाँ अनि यहाँ।
मलाई एउटा जान्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि एफएनसिसिआईले जुन सङ्घ छ उसलाई चाहिँ हाम्रो जुन राज्य व्यवस्था छ, राज्य व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि अब फरक फरक व्यवस्था आउँदाखेरि चाहिँ एफएनसिसीलाई त्यसले कसरी त्यो प्रभाव पार्छ भन्ने एउटा कुरामा चाहिँ थोरै जान्न मन लागेको थियो। जस्तै अघि सरले भन्नुभयो जस्तै समाजवाद उन्मुख भनेर एउटा, अब त्यो चाहिँ एफएनसिसिआईले प्रिफर गर्ने अथवा एफएनसिसिआईले कुनै एउटा मात्र व्यवस्थालाई प्रिफर गर्नेवाला सिस्टम छ कि छैन, मतलब क्यापिटलिजमलाई फेभर गर्छ कि लिबरलिजमलाई फेभर गर्छ कि त्यस्तो केही छ कि भनेर एउटा।
अर्थतन्त्र ठिक छ। अब त्यसमा अलिकति थोरै अलिक बुझाउनलाई यसो भन्छु है। अब पहिला 48 सालमा भनौँ न, अब के भन्छ पञ्चायतकालमा चाहिँ नि के अरे पञ्चायती माटो सुहाउँदो व्यवस्था भन्थ्यो होइन, त्यो अनुसार चाहिँ नि गर्ने भन्थ्यो होइन। अब राजाले बोलेको कुरा नै चाहिँ त्यो विकासको सबै उस हुन्थ्यो भन्ने किसिममा थियो। अब 46 48 सालपछि चाहिँ खुला बजार अर्थतन्त्र भनेर फ्री मार्केट इकोनोमी नै भन्यो होइन, सबै चाहिँ ओपन पोलिसी भनेर भन्यो। त्यस हुनाले लाइसेन्स राज थियो। मैले जुन छ नि तपाईँलाई मैले भने अहिलेको त्यो उद्योगमा 19 दिन लाग्यो भने 1.5 वर्ष के अरे तपाईँको उद्योग दर्ता गर्न लाग्यो भने त्यो बेला के थियो भने लाइसेन्स राज थियो। त्यो बेला भन्दा उद्योग गर्नलाई उद्योगको लागि चाहिँ एउटा लाइसेन्स लिनु पर्थ्यो, स्पेसल्ली लोकल र मेटेरियल भयो भने पर्थेन होइन, बाहिरबाट र मेटेरियल ल्याउनु पऱ्यो भने त्यसको लागि चाहिँ नि लाइसेन्स लिनु पर्थ्यो। त्यो लाइसेन्स लिनलाई मलाई झन्डै 1.5 वर्ष लागेको थियो कि त्यस्तो थियो। त्यो किनभने अलि पहुँचै हुनुपर्ने जरुरी थियो त्यहाँ। त्यो पछि खुला बजार अर्थतन्त्र भयो, त्यसले गर्दाखेरि एनीबडी एनी नेपालीले के थिङ्क गर्न सक्यो भने बाहिरबाट र मेटेरियल ल्याए पनि यहाँ नभएको र मेटेरियल बाहिरबाट ल्याएर पनि बनाउँछु भन्ने इन्डस्ट्री सोच्न सक्ने अवस्था भयो। त्यो पनि अगाडि थिएन है। सीमित वर्गले सीमित आफ्नो चाहिँ नि पहुँचको आधारमा अथवा चाहिँ आफ्नो अब सामर्थ्य भनौँ न को आधारमा चाहिँ नि प्रयोग गरेर लिन सक्ने अवस्थाहरूकोबाट त्यो चाहिँ परिवर्तन आएको है, फ्री मार्केट इकोनोमी आएको हो नि होइन। त्यस हुनाले जुन यो पछिल्लो चाहिँ यो माओवादी द्वन्द्वकालपछि चाहिँ नेपालमा चाहिँ नयाँ संविधान बन्यो, संविधान पश्चात चाहिँ नि समाजवाद उन्मुख अर्थतन्त्र भन्यो होइन। तर हामी धेरै झगडा गऱ्यौँ, त्यसमा हामी मान्दै मानेनौँ। लास्टमा चाहिँ नि के भने नि पोलिटिकल पार्टीले मानेको एउटा शब्द चाहिँ के राखिदियो भने त्यो संविधानमै राखेको छ, के भन्छ के अरे प्रतिस्पर्धात्मक बजारलाई अङ्गीकार गरिनेछ भन्ने शब्द छ क्या त्यता। समाजवाद उन्मुख अर्थतन्त्र र त्यसको तल चाहिँ प्रतिस्पर्धात्मक बजारलाई चाहिँ अङ्गीकार गरिनेछ भन्ने मतलब मार्केट कम्पिटिसनलाई छ नि प्रतिस्पर्धालाई चाहिँ मार्केट प्रतिस्पर्धालाई चाहिँ नि अङ्गीकार गरिनेछ भनेर लेखेको छ संविधानमा, लेखेकै कुरा होइन। त्योबाट गर्थ्यो, तैपनि हाम्रो उस चाहिँ थिएन। अब त्यो बेला इन्भाइरोमेन्टै त्यस्तै थियो, अब हामीले भनेर हामीले गराउन सकेन भनौँ न, तर एफएनसिसिआईले त्यो प्रयास गरेर त्यति लाइन चाहिँ राखेन लगाएको होइन। र अब हाम्रो भनाइ चाहिँ के भने अब के त भन्ने कुरामा चाहिँ हामी के भन्छौँ भने हामीले चाहिँ खुला बजार नै हो, फ्री मार्केट इकोनोमी नै हुनुपर्छ, कम्पिटिटिभ मार्केट हुने गरेर इन्भाइरोमेन्ट हुनुपर्छ होइन भन्ने किसिममा नै हामीले हाम्रो कुरा हो। त्यो चाहिँ त्यसमा एकदम क्लियर छ। हिजो पनि त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही नै हो। त्यो त्यसमा चाहिँ कोही अब व्यक्ति व्यवस्था विशेषमा चेन्ज हो। त्यो बेला पनि हामीले खुला बजार अर्थतन्त्र राख्नुपर्छ नै भन्ने हामीले भने हो। भन्दाखेरि चाहिँ अब त्यस्तै किसिमको वातावरण थियो अलिकति चाहिँ जुन छ यो द्वन्द्वकालपछिको अवस्थाहरूमा छ त्यो कुरामा हाम्रो बल पुगेन भनौँ न, कोसिस गरे हो हामीले बल पुगेन भनेर भन्छु म। त्यो चाहिँ अवस्था हो।
बसेर
There should be the separate between the investor and policy maker, and what's the FNCCI implementation for that process?
फेरि एकचोटि बोल, फेरि
Investor र पोलिसी मेकर छुट्टिनु पर्छ कि पर्दैन, र छुट्टिनु पर्छ होला सायद डेभलपमेन्टको लागि, त्यसले एफएनसिसिआईले के गर्ने चाहिँ पहल गरिरहेको छ?
ओके, यो इन्भेस्टर र पोलिसी मेकर सेपरेट नै हुनुपर्छ जस्तो लाग्छ। किनभने नि यो पोलिसी थिङ्क गर्ने भनेको अझै माथि उठेर थिङ्क गर्ने हो। इन्भेस्टरले चाहिँ नि अब इन्भेस्टरलाई गयो भने भनौँ न it's a human nature हो, बायस मेबी बायस हुन्छ होला, उसलाई इन्भेस्टरले मात्र सबै चाहिँ निर्णय गर्ने भन्ने किसिममा सोच भयो भने। तर के भने नि पोलिसी मेकरले पनि फेरि एकदम म इन्डिपेन्डेन्टली हो भनेर सोचेर गर्ने भनेर भन्दाखेरि उसले चाहिँ इन्भेस्टरलाई त्यसको के असर पर्छ भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ
हाम्रो त दुईवटा केस त त्यही पोलिसी मेकर र इन्भेस्टर सेम भएर आएको हो नि त।
मलाई त हो जस्तो लाग्दैन। जस्तो इक्जाम्पल
म तपाईँलाई भन्नुलाई, तर सिभिल ब्याङ्कको त्यो हाम्रो इच्छाराज तामाङको पनि त्यही केस आएको होइन र? पोलिसी मेकर र इन्भेस्टर सेम भएन।
तपाईँले के भने
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा भन्नुभयो थियो, तपाईँले भन्नुभयो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, त्यो चाहिँ अलिक फरक हो।
तपाईँले एकचोटि चाहिँ के भएको थियो भने ब्याङ्क तथा वित्तीय संस्था ऐन उसले उपसमिति बनाउँदाखेरि ब्याङ्कका अध्यक्ष मात्रै थिए कि त्यो त्यस्तो चाहिँ
त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यस्तो चाहिँ हुनु हुँदैन, किनभने नि
त्यो नहोस्। मैले अर्को प्रश्न हजुर
सर, कङ्ग्रेचुलेसन फर you.
Going to become a president of the FNCCI.
हजुर, thank you.
तपाईँले मलाई भनिदिनु पऱ्यो कि नेक्स्ट तपाईँको टर्ममा होइन, एटलिस्ट तिनवटा कुरा के के गर्नुहुन्छ, जुन कुरा तपाईँलाई जुन कुरा गभर्मेन्टबाट पोलिसीबाट मलाई हामीलाई सपोर्ट भएन होइन, इन टर्म्स अफ एक्टहरू होइन, बिजनेस इन्भाइरोमेन्ट अलिकति गभर्मेन्ट र एफएन उद्योग के अरे एन्टरप्रेनरहरू अलिक मोर लाइक फ्रेन्डली हुन सकेन। यी बडो कुरा धेरै कुराहरूलाई चाहिँ तपाईँको टर्ममा चाहिँ कसरी तपाईँले चाहिँ जुन आजको नेक्स्ट टु तपाईँको टर्म सिकिराखेँ तपाईँलाई फेरि यहाँ स्पिकर बोलाउँला होइन, तपाईँलाई बोलाउँ डेफिनेटली I request
बोलाउँछु नि म।
Samriddhi foundation होइन। अनि त्यसबाट तपाईँको तिनवटा कुरा भनिदिनु पऱ्यो। अनि अर्को कुरा भने why we need so many association, we have CNI and FNCCI. के कुरा आयो भने तपाईँको यही बिजनेस इन्भाइरोमेन्ट नै कुरै आयो भने दुइटै अर्गनाइजेसन कन्ट्राडिक्सन हुन्छ त्यही कुरामा ओपिनियनमा आयो। मैले मिडियाजहरू आर्टिकलहरू पढ्दाखेरि होइन, त्यसरी किन अनि एउटै तपाईँको एसोसिएसन भएर बरु होइन तपाईँलाई गभर्मेन्ट पोलिसी लेभलमा गभर्मेन्टलाई होइन कसरी हामीले चाहिँ होइन अझै मोर तपाईँको रिजिलियन्ट इकोनोमी, अझै मोर होइन इकोनोमीलाई भाइब्रेन्ट बनाउने कसरी पोलिसी लेभलमा कति इन्भल्भ हुने होइन एफएनसिसिआई जस्ट लाइक खालि गभर्मेन्टमा एउटा मिटिङ मात्रै एटेन्ड गर्ने होइन कि
अब
धेरैवटा भयो भन्ने भयो होइन।
धेरैवटा भयो कि तपाईँ। अनि तपाईँको सिन्डिकेट पनि धेरैवटा भयो। अस्ति पोखरामा पठाउ भयो नि, पठाउ ट्याक्सीहरूले विरोध गरे होइन। नेपालमा जेमा पनि सिन्डिकेट छ, सिन्डिकेट्स एभ्रिथिङ सिन्डिकेट्स तपाईँको होइन। यस्ता यस्ता कुराहरूमा एफएनसिसिआई कहिले कुरा बोल्दै बोल्दैन त कहिले बोल्दैन। अनि तपाईँको एफएनसिसिआई अर्गनाइजेसनमा रिसर्च बेस होइन, डिस्कोर्सहरू कार्यक्रमहरू होइन त्यस्तो अर्गनाइजै हुँदैन। अनि एफएनसिसिआईमा कति मेम्बरहरूले चाहिँ तपाईँको यहीँबाट बिजनेसहरू एन्टरप्रेनरहरू चाहिँ तपाईँको के अरे म्यानुफ्याक्चरिङ सेक्टर छ त धेरै आज इम्पोर्ट बेस्ड अन्टरप्रेनरहरू छन् यहाँ नेपालमा। किनकि त्यो भनेको त इन केस त पैसा बाहिरै जाने हो होइन, हामी त more like import driven economy, त्यसलाई कसरी बरु सब्सटिट्युट बनायो, सब्सटिट्युट प्रडक्टहरू यहाँ डेभलप गर्न सक्यो भने चाहिँ होइन जब क्रिएसन गर्नेदेखि धेरै कुराहरू गर्न सकिन्छ। हो यस्तो कुराहरूमा चाहिँ अब तपाईँ भन्नुभयो
तिनवटा तपाईँ पछि के गर्न सक्नुहुन्छ भन्ने भयो एउटा, अनि किन मल्टिपल एसोसिएसन भयो? हुन त प्रतिस्पर्धा भन्ने चाहिँ हामीलाई त राम्रै छ नि, जति धेरै भयो त्यति राम्रो।
अब्जेक्टिभ दुइटैको अब्जेक्टिभ त एउटै हो नि त होइन, एउटै कोर अब्जेक्टिभ एउटै हो नि त होइन।
ठिक छ, ठिक छ।
अब यस्तो हो के, सङ्गठन गर्ने अधिकारको कुरामा अब कसैलाई छेक्ने कुरा आउँदैन होइन।
अनि
त्यस हुनाले नेपाल उद्योग वाणिज्य महासङ्घ त तपाईँको चाहिँ झन्डै 60 वर्षको इतिहास बोकिसकेको छ, धेरै पुरानो अर्गनाइजेसन हो होइन। नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ नि के भन्छ, नेपाल उद्योग वाणिज्य के अरे नेपाल उद्योग वाणिज्य सङ्घ स्थापना ऐन बनेर बनेको संस्था हो। त्यो बेला चाहिँ नि यो उद्योग वाणिज्य महासङ्घ गठन गर्नलाई नेपालमा ऐन बनेको थियो, बुझ्नु न। अरू त के भने सङ्घ संस्था ऐन बन्यो, त्यो अन्तर्गत बनेकोहरू।
यो
अहिले पनि नेपाल उद्योग वाणिज्य महासङ्घको तपाईँको विधान संशोधन भइसकेपछि नेपाल सरकारको मन्त्री परिषदले त्यसलाई चाहिँ अनुमोदन गरेपछि मात्र लागू हुन्छ। तपाईँ मैले आज ल्याएको छुइनँ, नभए तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको विधान कपी प्राप्त गर्नुभयो भने नेपाल सरकारबाट मिति यतिमा स्वीकृत भनेर लेखेको हुन्छ, गठन आदेश, बुझ्नुभयो न।
गठन आदेश भन्छ
त्योबाट चाहिँ नि बनेको संस्था हो यो, यति पुरानो संस्थाहरू हो होइन, संस्था हो होइन। त्यसलाई अरू संस्थाहरूलाई अब आवश्यकता थिएन, औचित्य थिएन त्यो भन्ने र अथवा कसैले सङ्घ संस्था सङ्गठित हुने अधिकारको कुरालाई चाहिँ हामीले रोक्ने त कुरो भएन। त्यो त सोच्नुपर्ने कसले थियो भन्दाखेरि राज्यले होइन। त्यस हुनाले चाहिँ र नेपाल उद्योग वाणिज्य महासङ्घले आफ्नो जे भनौँ न उद्देश्यको लागि चाहिँ गठन भएको हो होइन, त्यो चाहिँ नि भूमिका सधैँ खेलेको छ, आज पनि खेलेको छ, भोलि पनि खेल्छ, अझ सशक्त रूपमा भोलि खेल्छ भन्छु म। भोलिको दिनमा निरन्तरता त्यो रहन्छ, सशक्त रूपमा खेल्छ। त्यस हुनाले त्यसमा त्यही नै भयो। अब आयो के अरे तिनवटा कुरा भनेर भन्नुभयो होइन। सबभन्दा कुरा चाहिँ के भने नि धेरै काम गर्दिनँ म होइन। म चाहिँ के भन्छु भने नि सबभन्दा चाहिँ व्यवसाय यो संस्था चाहिँ नि सरकारको एडभाइजरी रोल खेल्ने भनेर भनेको छ। त्यस हुनाले तपाईँले नै अहिले चाहिँ नि किन डिस्कोर्स गर्नु भएन, तपाईँहरूले गर्नुभएको छैन होइन, डिस्कोर्सकोहरू अब गर्नुभएको छैन, तपाईँहरू रिसर्च बेसमा किन जानु पाएको छैन, त्यो काममा चाहिँ हामी इम्पोर्टेन्स बढाउँछौँ अब है। तपाईँहरूले भएको छैन भन्नुभएको छ नि, त्यसलाई म गलत पनि भन्दैन, केही भएको छ कि अब त्यो अपुग छ, ठिक छ।
डेफिनेटली होइन सर, प्राइम मिनिस्टर इकोनोमिक एडभाइजर पनि आउटसाइडर बाहिरको मान्छेहरू होइन, कि एफएनसिसीबाट कि तपाईँको मान्छे थियो।
ठिक छ। तपाईँले व्यक्त गर्नुभएको चिन्ता चाहिँ नि हाम्रो लागि चाहिँ सुझाव हो होइन, त्यो चाहिँ हामी ग्रहणै गर्छौँ। एज अ म चाहिँ नि के इन्कमिङ प्रेसिडेन्टको हिसाबले पनि म तपाईँले जुन चाहिँ अहिले चाहिँ नि चिन्ता व्यक्त गर्नु म ग्रहणै गर्छु। केही भएको छन्, नभए पनि होइन, त्यो पुगेन रहेछ भन्ने म बुझ्छु। यसो यो मानेमा तपाईँले भन्नुभयो पुगेन, गर्नु पर्यो, सशक्त हुनु पर्यो। नेपाल उद्योग वाणिज्य महासङ्घ जुन गठनको हिसाबले चाहिँ नि सरकारको चाहिँ नि आर्थिक सल्लाहकारको रूपमा चाहिँ एउटा भूमिका हो भने पनि त्यो भूमिका चाहिँ नि सशक्त रूपमा देखाउनु पर्यो, त्यसको लागि हामी प्रयास गर्छौँ। त्यो तपाईँ त्यो सुझावको लागि तपाईँको चाहिँ एकदम धन्यवाद होइन होइन।
यतापट्टि एउटा हात ए हजुर पनि कैलाश सर आइहाल्यो।
मेरो थियो यहाँ, मेरो चाहिँ
अब भागवत सरको बाहिर गइहाल्यो बढी
म उद्धव थापा नेपाल न्युजमा काम गर्छु।
हजुर।
मेरो दुईवटा प्रश्न छ खासमा। एउटा चाहिँ अब अलिकति यो क्रिटिकल अप्रोचबाट हेर्ने हो भने चाहिँ यो जेनजी आन्दोलनसँग जोडिएको जुन क्षतिको कुरालाई लिएर मान्छेले के पनि भन्छन् भने अव्यवस्था कुशासन थियो होइन, त्यो अव्यवस्था कुशासनमा काहीँ न काहीँ चाहिँ भूमिका चाहिँ निजी क्षेत्रको पनि थियो। अघि अलिकति डिस्कसन त त्यहाँनिर आयो, क्लियर पनि गर्नुभयो होइन। र त्यो क्षति हुनाको चाहिँ आक्रमणको निशाना तारो चाहिँ किन बन्यो भने राजनीतिक दलहरूसँग मिलेर निजी क्षेत्रले बढी फाइदा लिने कुरामा चाहिँ ऊ अलि बढी जागरुक भयो, अभ्यस्त भयो। त्यो हिसाबले मान्छेहरूमा वितृष्णा भयो, सबैलाई एउटै डालोमा हालेर चाहिँ हेरेर उनीहरूलाई आक्रमणको तारो बनाए भन्ने भयो। त्यो आन्दोलन पछाडि निजी क्षेत्रमा चाहिँ होइन हामीले राजनीतिक दलहरूसँग अलिक बढी नै साँठगाँठ गरेछौँ कि, अलिक बढी हिमसिम बढाएछौँ कि, अब हामी त्यो राजनीतिक दलहरूको सङ्गतबाट अलिक बाहिरै बसेर व्यवसाय गर्नुपर्छ भन्ने त्यो खालको माइन्डसेट डेभलप भएको छ कि छैन, सफल भएको छ कि छैन, यो एउटा कुरा। अथवा त्योभन्दा फरक के ढङ्गले उहाँहरूले छलफल गरिरहनु भएको छ, एउटा प्रश्न यो छ। जस्तै अब अहिले हामी के भन्छौँ भने हाम्रो गभर्नरले पनि असाध्यै धेरै पैसा भयो, कहाँ लगानी गर्ने, तपाईँहरू योजना ल्याउनुहोस्, आइडिया दिनुहोस् भनिरहनु भएको छ होइन, अर्थमन्त्रीले त्यस्तै भन्नुभएको छ। अथवा यो आन्दोलन पछाडि एउटा हामीलाई चाहिँ सहज के छ भने इकोनोमिक एक्टिभिटीलाई अथवा इन्भेस्टमेन्टलाई सबै कुरालाई चाहिँ सहयोग गर्ने, सहजीकरण गरिदिने गभर्नर अर्थमन्त्री छन् जस्तो लाग्छ। तपाईँहरूले कसरी बुझ्नु भएको छ त्यो चाहिँ होइन? त्यो यो अवस्थामा पनि हामी पैसा चाहिँ प्रशस्त थुपारेर बस्ने, अनि हामी चाहिँ के भन्ने भने हाम्रो आर्थिक वृद्धि चाहिँ 1%को हाराहारीमा हुने भनेर बस्ने। त्यस्तो अवस्थामा यो इन्भेस्टमेन्टलाई चाहिँ अलिकति प्रोएक्टिभ बनाऊ भन्ने हिसाबले, अलिअलि धेरै अगाडि बढाऊ भन्ने हिसाबले एफएनसिसिआईमा ले र एफएनसिसिआईको अब नेतृत्व गर्छु भन्ने मान्छे तपाईँहरूले चाहिँ अभियानै सुरु गर्ने कि नगर्ने, त्यो किन नगरेको,
यसै मैले जोड्छु है।
ल मौका।
अघि तपाईँले सुरुमा पनि भन्नुभएको थियो त्यो खुल्ला बजार अर्थनीतिका सवालमा चाहिँ निश्चित समय दिनुपर्छ, त्यो कुरा म सहमत पनि छु। कतिपय तपाईँ अलिकति बेला बेला तपाईँसित मेरो उ पनि हुन्छ, संरक्षणवादमा चाहिँ अलि धेरै चासो दिनुहुन्छ कि भन्ने जस्तो मलाई कहिलेकाहीँ लाग्ने गर्छ। निश्चित अवधि दिनु, के गर्नु कसो गर्नु भन्ने कुरा चाहिँ रहला, तर हाम्रो चाहिँ हरेक सेक्टरमा हेऱ्यौँ भने चाहिँ विदेशी लगानी ल्याउन कहीँ न कतै चाहिँ निजी क्षेत्र बाधक हो कि भन्ने मलाई लाग्छ। त्यो मेरो गलत बुझाइ पनि हुनसक्छ। हरेक ठाउँमा यति भएपछि हाम्रा उद्योगिक प्रतिस्थापन हुन्छन्, उता मात्र पुँजी जान्छ, के हुन्छ कसो हुन्छ भन्ने त्यो प्रतिस्पर्धा गर्न सक्दैन भन्ने कुरामा चाहिँ त्यो निजी क्षेत्र भएको देखिन्छ।
अथवा प्रतिस्पर्धा गर्न सक्दैन।
हिजोको सरकारले हिजोको चाहिँ सरकारीकरण हुने बेलामा पनि भनेको के हो भने निजी क्षेत्र आएपछि महँगो पैसामा लिन्छ, जनता ठगिन्छन्, जनताले चाहिँ सस्तोमा पाउँदैनन्। अनि तपाईँले भनेको सिटामोल नै उदाहरण छ। भरे यस्तै हुन्छ, प्रतिस्पर्धा गर्न पर्दैन, सरकारले चाहिँ त्यो यताबाट कर उठाएर त्यहाँ लगाएको त उसले बुझ्दैन, तर सस्तो र महँगो मात्र बुझ्ने भयो। त्यो विषय। अर्को विषय चाहिँ तपाईँहरूले निजी क्षेत्रसँग सरकारले निरन्तर छलफल बहसहरू गरेको छ। मैले पछिल्लो पटक चाहिँ हेर्दाखेरि प्रचण्ड नेतृत्वको सरकारमा चाहिँ 2 दिन लगातार छलफल तपाईँहरू नै बस्नुभएको थियो के अरे होइन, त्यस पछाडि पनि लगातार संवादहरू भएका छन्। यो चाहिँ राम्रो नै भएको छ। त्यति बेला चाहिँ तपाईँहरूले राम्रै पनि भएको छ, यो कुरा काम गरियो पनि भन्नुभएको छ। त्यसलाई लागू गराउन चाहिँ अब नि एफएनसिसिआईले आफैले लागू गराउने कुरो त भएन, तर पछि कार्यान्वयन नहुँदाखेरि दबाब दिन कहीँ कतै नसकेको हो कि भन्ने चाहिँ मलाई त्यो दबाब दिने सवालमा चाहिँ एफएनसिसिआई थप भूमिका खेल्नुपर्छ कि भन्ने लाग्छ। यति।
तपाईँले जुन पहिलो प्रश्न गर्नुभएको छ नि त्यसमा चाहिँ नि निश्चय पनि मैले अहिले पनि स्वीकारेको छु कि के छ भने नि यो अहिलेको जुन परिस्थिति भयो होइन, उकुस मुकुस भयो नि, सबैको कमजोरी छ क्या, कसैको यो वर्ग र ऊ वर्ग मात्र भन्न मिल्दैन, त्यस हुनाले यो भए होइन।
कमजोरी भयो। अब त्यो खालको पार्टदारी गर्ने कि नगर्ने
ठिक छ, अब सुन्नु न, त्यो अब त्योलाई चाहिँ नि सच्याउनलाई नयाँ सोचका साथ अगाडि जानुपर्छ भन्ने कुरामा र चाहिँ नि हामी सोच नयाँ गरेर अगाडि बढ्छौँ भन्ने कुरा भनिसकेका छौँ। हाम्रो पनि सच्चिनुपर्छ, निजी क्षेत्र कहाँ सच्चिनुपर्छ, निजी क्षेत्र सच्याएर नै अगाडि बढ्छ, बढ्नु नै पर्छ यो। किनभने नि यो चाहिँ नि यसरी गएर चाहिँ नि मुलुक कहिले पनि अगाडि जाँदैन। अब मै भनौँ न, म 55 वर्ष भएँ भनौँ एउटा, अब मैले कमसेकम अगाडि त कलेज पढ्न लागेपछि त मैले भविष्य हेरेँ होला नि, सपना देखेँ होला नि धेरै, त्योभन्दा अगाडि पनि देखेँ होला, तर त्यो देखिएको चाहिँ नि मुलुक कहाँ पुग्छ भन्ने कुरा चाहिँ एउटा सोच थियो होला मेरो पनि होइन। मैले कोरियाको इक्जाम्पल दिएको थिएँ, म त भारतसँग कम्पेयर गर्न सक्छु नि हामी, किनभने हामी त्यो बेलाको त्यो पोइन्ट अफ टाइमको चाहिँ नि 46-47 सालको इन्डिया र आजको इन्डियाको जुन छ नि परिवर्तन छ नि हाम्रो, किन हामी कहाँ भएन भन्ने त हामीलाई प्रश्न त गर्न मिल्छ नि, होइन र? एक भाइ ठुलो परिवर्तन छ कि यो त त्यहाँ त्यो जाँदाखेरि होइन,
पर क्यापिटा टर्ममा हेर्दाखेरि पनि 10 गुणा बढी
पर टर्ममा हेर्दाखेरि सबै हेर्दाखेरि एउटा व्यक्ति नै हेर्दाखेरि उनीहरूको इकोनोमिक स्ट्याटस हेर्दाखेरि मेरै समकक्षीहरू, म एउटा सानो इक्जाम्पल भनौँ, भर्खर पहिलोचोटि इन्डिया गएको थिएँ, मेरो ठुलो बुवाले लिएर जानुभयो, म जिन्स लाएर जिन्स प्यान्ट जिन्स ज्याकेट ल्याएर गर्थ्यो, त्यहाँका चाहिँ ओनरहरूको छोराहरूले यसरी समात्थ्यो, ए बढिया है भन्थ्यो। त्यो बेला त्यहाँ इन्डियामा जिन्स ज्याकेटहरू त्यस्तो चलेको थिएन होइन। अनि के भन्छ जुत्ता लगाएको थिएँ एडिडास, बढिया है भनेर हेर्दै थियो, त्यो थियो त। त्यो बेला इन्डियामा त्यसरी थिएन नि त। अहिले हेर्नुहोस् त तपाईँ, भन्नु खोजेको चेन्ज छ नि, इकोनोमिक चेन्ज सबै चिजको हिसाबले चाहिँ नि लाइफस्टाइल लाइभलीहुड सबै चेन्जहरू छ नि, त्यो चेन्ज त छ नि होइन। त्यस हुनाले त्यो कुरा एउटा पाटो भयो। अब
त्यसमा नि यस्तो क्या, जस्तै व्यवसायी पनि हुनुपर्ने, पायो भने अर्थमन्त्री पनि भइदिनु पर्ने, सांसद पनि भइदिनु पर्ने, अनि सबैतिर भूमिका खोजिदिनु पर्ने, व्यवसाय मात्रै भएर गर्न सकिन्न।
सकिन्छ नि, किन त्यो धेरै सबै त भएको छैन नि, कोही कोहीले पाउँछ पनि नि त। डोनाल्ड ट्रम्प पनि त राष्ट्रपति भयो नि, त्यो कुरा बन्द गर्नु पऱ्यो। किन नपाउने भन्ने अधिकार त सबैको छ नि। उहाँले चाहिँ नि के भन्छ आज चाहिँ नि उहाँ एउटा रोल छ, उहाँको एउटा उस छ, पहिचान छ होइन। भन्यो भने भोलि उहाँले व्यवसायी बन्न सक्नुहुन्छ, पर्सि राजनीतिज्ञ बन्न सब गर्न सक्छ। त्यो त त्यो भयो। बरु चाहिँ नि के भन्छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरेर हुनु भएन, त्यो कुरामा चाहिँ विचार गर्नु पऱ्यो सबैले। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुनु भइदिएन होइन। उसले चाहिँ आफू नै धामी आफै नै बक्सी हुने जस्तो किसिमको पनि नहोस्, उसले नै निर्णय गर्ने, उसले चाहिँ त्यो सुविधा पाउने पनि उनै हुने किसिमको यस्तो किसिमको वर्ग चाहिँ बन्नु भएन। नभयो भने त अब हुन त पाउँछ नि, इच्छा गर्न पाउँछ नि सबैले आफ्नो चाहिँ होला नि, यो पछिको मेरो डेस्टिनेसन, म पनि उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएर यो देशको के नेतृत्वमा आउँछु कि सायद रहर गर्छु कि, नपाउने त मैले होइन त होइन होला नि होइन। र अर्को कुरा चाहिँ नि भागवतजीले सोध्नु भएको कुरा होइन, संरक्षणवादी भनेर
संरक्षण खोज्ने खालि
लगानी प्रवर्धनमा तपाईँहरूको भूमिका भने
ल त्यो क्लासमा भनौँ ल, संरक्षण खोज्ने कुरामा छ नि यो निजी क्षेत्रले संरक्षण खोजेको भन्दा पनि कम्पिटेटिभनेस खोजेको हो जस्तो लाग्छ होइन। र अर्को कुरा यो कस्तो भने नि खुला बजार अर्थतन्त्रको राम्रो पक्ष हो, वर्ल्ड WTO कुरा छ नि है। WTOमा मुलुक चाहिँ नि सही गर्दा त्यो बेला पनि मैले एउटा कुरा बोलेको थिएँ कि यो WTOमा किन हतारो गरेर गर्ने भन्ने पनि कुरा गरेको थिएँ होइन। त्यो बेला कम्पिटेटिभनेस हुन्छ, हाम्रो क्षमता पुँजी सबै हाम्रो ब्याकग्राउन्ड अब हाम्रो अध्ययन सबै हिसाबले हामी पछाडि छौँ भन्ने किसिममा उस थियो होइन। पछि चाहिँ नि मलाई जो WTOमा चाहिँ सेलमा काम गर्नुहुन्थ्यो, WTOको प्रोजेक्ट सकेपछि उहाँले के भन्नुभएको थियो भने भाइ गर्न त धेरै गरिएछ है, चौरी होइन चौरीको पुच्छर चाहिँ बाँकी छ है भाइ हाम्रो हामीसँग भनेर भन्नुहुन्थ्यो कि। भनेपछि मतलब हामीले गर्न चाहिँ गऱ्यौँ, हतारो गरेर गऱ्यौँ, त्यो प्रोटेक्ट हामीलाई गर्नुपर्ने आफ्नो काम चाहिँ प्रोटेक्सन गरेनौँ। तर अहिले देख्नु ठ्याक्कै रिभर्स अमेरिकाले जुन काम गरिरहेछ, आज हामीले चाहिँ के भन्ने त, हामी त्यो WTOमा गएर के फाइदा लियौँ त हामीले? हाम्रो खै त टेक्नोलोजीमा जुन छ नि ट्रान्सफरमा लिनुपर्ने सुविधा हामीले लियौँ कि लिएनौँ, त्यस्तै चाहिँ होइन।
सर इभन हामीले साप्ता पनि हामीले इन्करेज गरेको
साफ्टा नै अहिले हामी चाहिँ फिर्ता जानुपर्छ भन्ने कुरा आइरहेछ अहिले हाम्रो होइन व्यवसायीहरूले चाहिँ नि भनौँ न त्यो, किनभने साफ्टामा हामीलाई इन्डियालाई फाइदा भइरहेछ कति प्रोडक्टहरूमा, धेरै प्रोडक्टहरूमा चाहिँ हामीलाई भएको छैन होइन, त्यो कुराहरू छ। त्यस हुनाले र वैदेशिक लगानीको कुरामा तपाईँको स्पेसिफिक क्वेसन चाहिँ के थियो भने नि, वैदेशिक लगानीको कुरामा मलाई के लाग्छ भने सबै कन्ट्रीले चाहिँ आफ्नो नेसनल इन्ट्रेस्ट चाहिँ प्रोटेक्ट गर्नै पर्छ कि जस्तो लाग्छ मलाई। म डोनाल्ड ट्रम्पको त्यो कुरामा चाहिँ म अलिक सहमत छु कि नेसनल इन्ट्रेस्ट चाहिँ प्रोटेक्ट हुनुपर्छ। हाम्रो इन्डस्ट्रीको अथवा उसको क्यापासिटी कति होइन, हामीलाई आजको दिनमा मेरो क्वेसन चाहिँ त्यही मानेमा मलाई यो मन्त्रालयमा आरोप पनि लगाएको थियो मैले, किन मैले यो फेसै गरेको कुरा हो। र चाहिँ यो तपाईँको छ नि 50 लाखको जुन के भन्छ नेपालमा लगानी गर्न पाउने 50 लाखमा चाहिँ विदेशी मुद्रा ल्यायो भने नेपाली मुद्रा बराबर ल्याउनेमा बढाउने गराउने 10 करोड पुग्यो नि, 5 करोड, सरी 5 करोड पुऱ्याउने मै हो, झगडा गरेर एकदम भिडेर। म तपाईँहरूलाई क्लियरली भनिदिन्छु, ओपन भनिदिन्छु। मैले के भने नि त्यो 50 लाख हुँदाखेरि ठबलमा त कपाल काट्ने पनि आएको थियो, कोचिङ क्लास चाइनिजहरू पनि आएको थियो। के हामीले चाहिँ नि वैदेशिक लगानी त्यसको लागि चाहिएको त? मेरो प्रश्न अहिले पनि म प्रश्न गर्छु होइन। र 5 करोडमा पनि अहिले विरोध 2.5 करोडमा झारेको छ, 5 करोडमा फेरि 2.5 करोड छ अहिले होइन। त्यसमा पनि मैले अस्ति पनि मैले के अरे यो के भन्छ
त्यो झारेको चाहिँ हामीले दाइ।
होइन सुन्नु न, किनभने अस्ति भर्खरै के अरे केही दिन अगाडि चाहिँ नि मन्त्रालयमा मिटिङ भएको थियो, के अरे यो के भन्छ हाम्रो उद्योग मन्त्रालयमा उच्चस्तरीय के भन्छ उद्योग के परिषद भनेर होइन चाहिँ नि लगानी परिषद भनेर चाहिँ नि उद्योग मन्त्रालय मिटिङ हुँदाखेरि मैले यही कुरा निकालेको थिएँ होइन। हामीलाई चाहिँ नि के भने नि आज चाहिँ नि वैदेशिक लगानी आएन भन्छ है, जाम उद्योग विभागमा तपाईँ म हामी बसेर गरौँ, कतिवटा आयो के आयो कति आएछ भन्छ। ल 2.5 करोडको चाहिँ नि भएर हामीलाई कतिवटा आयो, फाइदा के भयो, रोजगारी कति सिर्जना गर्यो। र मेरो भनाइ के भने हामी चाहिँ नि नेपाललाई चाहिने इन्फ्रास्ट्रक्चर चाहियो होइन, हामीलाई चाहिँ नि पूर्वाधार राम्रो चाहिएको छ होइन। पूर्वाधारमा चाहिँ हामी लगानी ल्याउन नसक्ने, अनि ल्याउन नसकेको कारणले गर्दाखेरि हामी चाहिँ एकदम ल्याउनै सकेन, त्यस हुनाले यो घटाइदिएर 0 रुपियाँ गरेर चाहिँ ल्याउँछु भनेर हुन्छ र भने कुन सेक्टरलाई चाहिएको त? जुन सेक्टर सस्टेन छ भने पनि त्यसलाई प्रोटेक्ट पनि गरौँ न त। मेरो भनाइ थियो कि किनभने अब एज अ नेसनल इन्डस्ट्री चाहिँ नि को हिसाबले चाहिँ नि इन्डस्ट्रियलिस्टको हिसाबले चाहिँ मेरो त्यो चाहना हो। मेरो लागि त अहिले त ठिक हो भनेर डोनाल्ड ट्रम्पले प्रुभ गरिदिएको छ फेरि, भनौँ न त्यो अवस्था भयो। त्यस कारणले चाहिँ कस्तो भने नि यसमा चाहिँ सबैले सोच के बनाउँ भने नि विदेशी लगानी ल्याउँ, तर हामीलाई आवश्यक केमा हो त्यसमा ल्याउँ के। हामीले नेपालीहरूले लगानी गर्न नसक्ने त्यो सेक्टरहरू आइडेन्टिफाई गरौँ के होइन चाहिँ नि, ताकि यहाँको चाहिँ नि इकोसिस्टम, यहाँ गरिरहेको व्यवसायहरू जस्तो भोलि हिजो मैले तपाईँलाई अघि नै इक्जाम्पल दिएको थिएँ नि, के अरे पूजा साबुनदेखि हिमालय सोप, अन्नपूर्ण सोप, थुप्रै सोप, निलगिरी सोप, 11वटा 12वटा थियो साबुन कम्पनीहरू।
पूजा त अझै छ दाइ।
पूजा अझै छ। तपाईँहरूले पनि तपाईँहरूको मम्मीहरूलाई सोध्नुहोस् र ड्याडीहरूलाई सोध्नुहोस्, तपाईँहरूलाई चाहिँ यदि छैन भने त्यो चाहिँ उहाँहरूले भन्नुहुन्छ, बुझ्नु भएन। त्यस हुनाले के भने इन्डस्ट्रिज यो गर्नलाई लगानी चाहिँ नि ल्याउनु पऱ्यो कि सही आवश्यक ठाउँमा ल्याउनु पऱ्यो कि अब जहाँ पनि ल्याएर भएको इन्डस्ट्रीलाई राखिदिएर छ नि, म नेपाल लिभरको विरोध गर्दिनँ, विरोधी होइन म, तर कुरा बुझ्नु भएन, थुप्रै उद्योग थियो नि त, एउटा उद्योग जस्तो भएको छ, मान्नुहुन्छ नि सबैले होइन कुराहरू होइन। ठिक छ, नेपाल उद्योग के अरे लिभरले राम्रै गरिरहेछ, ट्याक्स तिरिरहेछ, एक्सपोर्ट गरिरहेछ, इम्प्लोइमेन्ट दिइरहेछ, सबै गरिरहेछ राम्रो कुरा। तर कुरा भएको इन्डस्ट्रीलाई पनि प्रोटेक्सन गर्नु र चाहिँ बरु विदेशी लगानी हामीलाई खास के भने नि टेक्नोलोजी र पैसा कम हो कि कमी छ हामीसँग, बुझ्नु भएन। त्यो चाहिँ नि मेरो बिस्कुट बनाउन यी लगायतका यस्तो सानो उद्योग गर्न बनाउनलाई चाहिँ उद्योग चाहिएको होइन भन्ने किसिममा मुलुकले चाहिँ छाती फुलाएर भन्न सक्नुपर्छ भन्छु म। भोलि सरकारको भोलि मैले नेतृत्व गरेँ भने म छाती फुलाएर भन्छु त्यो कुरा।
दाइ कैलाश सर,
भएकै पैसाले लगानी भएन क्या दाइ।
ल कैलाश सर,
नमस्ते सबैलाई, म कैलाश घिमिरे। म अहिले क्लासिक इन्डस्ट्रिज प्रालीसँग आबद्ध छु एज एन इम्प्लोइ। सबभन्दा पहिला त म एकदम खुसी छु, अन्जन सर चाहिँ प्रेसिडेन्ट हुँदै हुनुहुन्छ एफएनसिसिआईको, किनभने मैले उद्योग र इम्पोर्ट ट्रेडिङ र इन्डस्ट्री एकअर्काको परिपूरक हुन्। तर म चाहिँ के भन्छु भने नेपालका उद्योगी भनेको भुक्तभोगी हुन्। भुक्तभोगी मान्छे एफएनसिसिआईमा प्रेसिडेन्ट भएर जानु हुँदैछ, म एकदम खुसी छु यसमा, किनभने कपल अफ टाइम्स म पनि एफएनसिसिआईमा विभिन्न मुद्दाहरू लिएर उद्योगका समस्याहरू लिएर जाँदाखेरि मैले के अनुभव गरेको छु भनेदेखि त्यहाँ त धेरै जसो हाम्रो मेम्बरहरू चाहिँ ट्रेडर हुनुहुन्छ, उद्योगी भन्दा पनि बढी चाहिँ त्यहाँ ट्रेडिङको अलिकति पक्षपोषण गरे पो हो कि भन्ने मेरो अनुभव हो। अब हजुरको कार्यकालमा चाहिँ उद्योगीहरूका वास्तविक समस्याहरूको अझै बढी पहिचान गरेर त्यसलाई एड्रेस गरियोस् भन्ने मेरो अनुरोध मात्रै हो।
ठिक छ।
मसँग प्रश्न छैन, एकदम खुसी छु। एउटा भुक्तभोगी चाहिँ उद्योगी होइन, भुक्तभोगी प्रेसिडेन्ट हुँदै हुनुहुन्छ। I'm very happy for that. र धेरै कुराहरू, नीतिगत समस्याका कुराहरू, हाम्रा प्र्याक्टिकलिटीका कुराहरू गऱ्यौँ भने त हामीलाई धेरै समय चाहिन्छ, यो एक दिनको समय काफी हुँदैन। र भविष्यमा दिपेन्द्र सरलाई म अनुरोध गर्छु एकपटक सरसँग फेरि एउटा साक्षात्कार गर्न पाएदेखि मेरो
पछि पछि भेट्दैन भनेर अहिले भयो कि।
कैलाशजी है, तपाईँको शुभेच्छाको लागि धन्यवाद। अब म लामो समयदेखि उद्योग वाणिज्य महासङ्घमा छु होइन, र उद्योग वाणिज्य महासङ्घको चाहिँ मेजर तिनवटा विधा हुन्छ कि, जस्तो यो एउटा चाहिँ नि इम्प्लोयर्स काउन्सिल भन्छ, लेबरको उस हेर्नेहरू होइन, त्यो समितिमा म 9 वर्ष बसेको छु है। त्यस कारणले मैले लामो त्यो एक्सपोजर चाहिँ एउटा लेबरको जुन अर्को समिति हाम्रो छ, अनि अर्को एउटा उद्योग समिति छ, उद्योग समितिको म सभापति नै भएँ होइन, एक कार्यकाल भएको थिएँ। त्यस्तै चाहिँ उद्योग समिति सुरुमा म एफएनसिआई जोइन गर्दा कमिटीमा जोइन गर्थेँ, त्यो समितिमा चाहिँ नि सदस्य भएर उद्योग समितिमा जोइन गरेको थिएँ। पछि म उद्योग समितिको पदाधिकारी हुनुभन्दा अगाडिको कुरा। त्यस्तै म 2 कार्यकाल चाहिँ राजस्व समितिको सहसभापति भने केपिजीसँग हामी सँगै काम गरेका थियौँ होइन, सहकार्य गरेका थियौँ है। त्यस कारणले मैले यो चाहिँ नि उद्योग व्यवसायको छ नि फ्रन्टमा छ नि मेजर पोइन्टमा चाहिँ नि समितिहरूमा काम गर्दै म पदाधिकारी भएर होइन अहिले चाहिँ नेतृत्व उन्मुख भएर आएको हो कि। त्यस कारणले मैले एक्सपोजर चाहिँ नि एकदम धेरै नै मलाई अनुभवहरू छ नि, अहिले पनि म त्यो पुरानो मेमोरीहरू कुराहरू गर्छु म होइन। त्यहाँले कसरी कुन किसिममा लानुपर्छ भन्ने एउटा नयाँ सोच बनाएर एटलिस्ट उद्योग व्यवसायीहरूको हकित हुने किसिममा एउटा वातावरण बनाउने भन्ने किसिममा म चाहिँ लागिरहेको छु। म त्यही कार्य गर्छु भन्ने मेरो आफ्नो कार्यकालमा त्यो पनि सोच छ। Thank you.
Thank you दाइ, धन्यवाद सबैजनालाई। खासमा यो पछाडि राखेको गोलो चाहिँ एसडिजीको लोगो होइन है, त्यो चाहिँ ग्लोबल अन्टरप्रेनरसिप विक भनेर अहिले ग्लोबल्ली सेलिब्रेट हुँदैछ। त्यो एसडिजी हुनुभन्दा पहिल्यैदेखिको it's a global network. 160वटा देशमा चाहिँ अहिले भयानक बवाल बवाल इभेन्ट भएर कामहरू भइरहेछ। त्यो चाहिँ वन्डरफुल इभेन्ट, राष्ट्र प्रमुखहरूले सम्बोधन गर्नेदेखि लिएर नेसनल्ली इन्टरनेसनल्ली इभेन्ट्सहरू भइरहेछन्। त्यही विक भएकोले गर्दा मैले सिम्बोलिक त्यो राखेको पनि हो। Thank you very much. अघि राजनीतिमा किन जाने त भन्ने प्रश्नमा पहिला एकचोटि डिबेट भएको थियो, अनि तपाईँहरू जस्तो मान्छे चाहिँ राजनीतिमा आइदिनु पऱ्यो भनेर एकजना पूर्व अर्थमन्त्रीले भन्नुभयो। अनि तपाईँले त्यसो भन्नुभयो भने, किनभने यसै पनि नेताहरूको चालचलन होइन, पूर्व मान्छेहरूको हेऱ्यो भने त जीवन स्तर हेऱ्यो भने चाहिँ व्यापार व्यवसायको आरओआई भन्दा उताको आरओआई राम्रो छ, अनि यतातिर हैरान भएपछि उतातिर जाने सम्भावना हुन्छ, त्यसो नभन्नु तपाईँ भनेर मैले भनेको थिएँ कि सुरेन्द्र पाण्डे सरलाई। त्यो एउटा इन्ट्रेस्टिङ थियो। अर्को चाहिँ एफडिआईको it's a quite interesting questions होइन, हामीले एफडिआईलाई कसरी हेर्ने भनेर। अनि एफएनसिआईमा अथवा हामी निजी क्षेत्र सबैजनाले चाहिँ जस्तो सानो सानो पैसा त ल त्यसको बारेमा डिबेट गरौँ, तर डाङ्गोटे नै फर्केको यो देशबाट होइन होइन, त्यो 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 अवस्थाहरू भनेको होइन।
यस, फर्काउनु हुन्थेन त्यो कुरा।
अनि त्यो भनेको विदिन हामी चाहिँ कस्तो छ भने हाम्रो निजी क्षेत्रलाई के आरोप पनि लाग्छ भने मार्केटभन्दा बाहिर व्यवसायमा नबसुन्जेल चाहिँ एकदम प्रतिस्पर्धा, खुला अर्थव्यवस्था भन्ने, तर आफू छिरिसके पछाडि ओइ ढोका बन्द गर अब कोही छिर्न पाउँदैन भन्ने खालको त्यो नेचर छ है। हामीलाई त्यसले पाप लाग्छ, अरू कुरा नलागे पनि भन्ने सिवाय अरू केही पनि बाँकी रहेन। त्यो कल्चर नहोस् भन्ने हो हामीले कहिले भने। अनि अर्को चाहिँ त्यो भएर पनि माइन्डसेट, पब्लिकको माइन्डसेट किन त भन्दा सबैलाई एउटै डालोमा हालिदिने चलन छ। अनि त्यो भएर निजी क्षेत्र जो चाहिँ आज यसो अस्तिको आन्दोलन सान्दोलन हेऱ्यो भने चाहिँ, अथवा त्योभन्दा अगाडि पनि म छेउको चिनी पसलमा गएर चिनी किनेर ल्याउँछु, अनि यसले रगतै चुसे जसरी नाफा खायो भने त्यसैलाई सराप्छु म होइन। त्यो त्यहाँ नभएको भए म 1 किलोमिटर हिँडेर जानु पर्थ्यो होला। त्यो कुरालाई मैले कहिले पनि रेस्पेक्ट गरिरहेको छैन, किनभने it's a give and take हो होइन। अत्याधिक भयो भने त्यसको अर्को पसलमा जाउँला, तर त्यो हुन्जेली त्यो एउटा व्यवसायी उद्यमीले पुऱ्याइराखेको इम्प्लोइमेन्ट क्रिएसनमा, जब क्रिएसनमा, त्यसरी राजस्वमा पुर्याइराखेको कन्ट्रिब्युसन र त्यो प्रतिष्ठालाई हामीले इग्नोर गर्न थालेछौँ। अरूको देशमा चाहिँ धनी भयो भने सेलिब्रेट गर्छन्, हाम्रोमा चाहिँ धनी भयो भने त्यसकोमा कि त चन्दाको कागज पठाइदिने हो कि त त्यसलाई आक्रमण गर्ने हो जस्तो भइसक्यो होइन। त्यो माइन्डसेटबाट चाहिँ हामी सबैले मिडिया, युनिभर्सिटी, अघि त्यही भएर स्कुल, कलेज, थिङ्क ट्याङ्कहरूले पनि त्यो लेभलमा कुरा गर्नुपर्ने जरुरी छ कि त्यसमा निजी क्षेत्र आफै पनि सच्चिनुपर्ने ठाउँहरू धेरै छन्, त्यो सच्चियोस् भन्ने अपेक्षा राख्दछु दाइ। Thank you very much.
पछि अध्यक्ष भएपछि फेरि यो सेलिब्रेसन धमाका तरिकाले मनाउन पाइयोस् त्यहाँ होइन। मैले त्यसको लागि पनि बोलाइराखेको खासमा, पछि तपाईँलाई बुझाउन सजिलो हुन्छ भनेर। यहाँ 10 मिनट बढी गइसक्यो, उहाँ पुग्ने समय कति हो थाहा छैन, अहिलेदेखि लाइन मिलायो।
बनाउनुला।
अनि यो चाहिँ समृद्धिको लोगो पनि हो, अनि यो लोगो पनि हो, अनि यसमा यहाँ खुत्रुके छ कि दाइ यो, अनि यो पैसा ठुलो ठुलो नोट हालेर हामीलाई नि फिर्ता दिने।
हजुर, अच्छा,
ए
ल, thank you.
Thank you very much.
Thank you.